आफैले बनाएको कार्यादेश कार्यान्वयन नगरिकन आफ्नै पारामा वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका बैठक सञ्चालन हुँदै आइरहेको छ भन्ने गम्भीर विषय।
तर अब धेरै लामो समय भइसक्यो, अहिले चाहिँ हामीले गरेका निर्णयहरूको बारेमा पनि वास्तवमा हामीलाई पनि जानकारी छैन भन्दा हुन्छ।
तर अब विविधमा आएका कुराहरूमा के भयो भन्ने कुरा हामीलाई थाहा हुँदैन। एक दुईवटा हुन्छ त्यहाँ घुस्न पनि सकेका हुन्छ, घुस्छन्।
वीरेन्द्रनगर नगरपालिकामा कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले नै कार्यपालिकामा के के निर्णय भयो भन्ने कुरा थाहा पाउन्नन्। छलफलमै नआएका कुराहरू चारवटा एजेन्डागत गएका थिए, एउटा विविध भनेर राखिएको थियो, 5 भए। त्यो 5 भित्रको विविधबाट अरू 3टामा छलफल भयो, तर 45-50वटा निर्णय सार्वजनिक भयो भनेर दर्शन खबरसँग यहाँका कार्यपालिका सदस्यले भन्दै हुनुहुन्छ।
अध्यक्षहरूले निर्णय पुस्तिकामा सिग्नेचर गर्नुहुन्छ अनि त्यसपछि आउनुहुन्छ, तर पछि निर्णयहरू थपिन्छ भन्ने त्यही आशय त्यही त हो।
यो निर्णय गर्ने भनेर हाम्रो कुरा पनि हुन्छ, तर त्यहाँभन्दा बाहेकका निर्णयहरूका सन्दर्भमा हामीलाई थाहा हुँदैन। मात्रै पछि यति निर्णय भयो, यसो भयो भन्ने खालको कुराहरू चाहिँ बाहिरबाट जानकारी प्राप्त हुन्छ।
नियमित उपस्थित हुने सदस्यमध्येको एकजना म पनि हो। त्योभन्दा अगाडि त्यसमा 30-35वटा कुनै पनि बैठकमा निर्णयमाथि छलफल गरिएको थिएन, तर निर्णय सङ्ख्यामा 20वटा, 25वटा, 30, 32, 35, 35वटासम्म निर्णय सुनेपछि मलाई पनि अचम्म लाग्यो।
तपाईँको बैठकले गरेका निर्णय सार्वजनिक गर्न नपर्ने हो भने गर्ने भनेर कानुन किन बना, गर्नुपर्ने हो भने किन नगरे?
अर्को कार्यपालिकामा लैजाने, अर्को कार्यपालिकामा लैजाने पनि विविध निर्णय भयो होला। यिनी कतिपय त्यहाँ टुङ्ग्याउनु पर्ने निर्णय त्यहीँ टुङ्गिया
होला हो छैन?
हो हजुर।
त्यति बेला अन्तिममा हस्ताक्षर गर्नुभएको भएन?
त्यसमा गरेको थिएँ मैले।
अनि कुनैमा गर्ने र कुनैमा नगर्ने किन गर्ने? सदस्य सचिवलाई र नगर प्रमुखलाई अप्ठ्यारो भयो, ओहो भोलि अप्ठ्यारो पर्छ कि भन्ने लाग्यो भने गर्नै पर्छ भनेर गराउँछौँ, नत्र भने गर्न दिन्नौँ। कतिवटा एजेन्डामा छलफल गर्नुभयो यहाँहरूले?
अब एजेन्डा त 5-7वटा एजेन्डा छन्। ठ्याक्कै अब हेर्नुपर्छ एजेन्डा।
हामी 54 पुगिसक्यौँ, अहिलेसम्म एउटा पनि कार्यपालिका बैठक सार्वजनिक गरिएको छैन। यो चिज हेर्दै गर्दा सूचना लुकाउँछ वीरेन्द्रनगर नगरपालिका।
त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। यदि त्यस्तो छ भने
कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले नै थाहा नपाउने गरी निर्णय हुन्छ, ती निर्णयहरू सार्वजनिक गरिन्न, वेबसाइटमा राखिँदैन र यी सूचनाहरू लुकाइन्छ।
तपाईँको मोबाइलले त्यो नदेखाउनु पनि त सक्छ त।
होइन, म तपाईँकै नगरपालिकाको वेबसाइट, वीरेन्द्रनगर नगरपालिका
बुझेँ, त्यो सबै निर्णयहरू त्यहाँ जस्तो सुन्नु न, एउटा 27औँ बैठक, 22औँ बैठक, 21औँ बैठकदेखि नै बिचका नदेखिने किन भयो भन्दा त्यो त कुनै प्राविधिक कारण हो, त्यहाँ सोध्नु पऱ्यो।
भर्खरमा अनलाइनमै
न त सबै हालेका छौँ त, हालेको छ।
हाल्नु भएको छ, 100% यो कुरामा तपाईँ ढुक्क
ढुक्क छु, सिस्टम त्यो अनुसार छ, नहाल्ने त कुरै भएन नि।
यहाँनिर कतिपय कार्यपालिका सदस्यज्यूहरूले मुढे बल लगाएरै भनिदिनु भयो, वेबसाइटमा हालेको छ, तपाईँकोमा देखिएन होला। यस्ता खालका अभिव्यक्ति पनि हामीले सुन्न पायौँ।
मापन गर्न सकिनँ, तर हुनुपर्ने सुशासन विधि नीतिसम्मत चाहिँ छैन।
तर छलफलै नभएका कुरा भोलि अब माइनटमा देखिएर आउँदाखेरि त्यहाँ अलिकति चाहिँ अब नियम विपरीत भएको कि भन्ने हामीलाई लाग्छ।
कतिवटा निर्णय भयो?
निर्णय त मैले भने नि त तपाईँलाई, यिनै निर्णय भए, 6-7वटा निर्णय भए।
6 कि 7?
ठ्याक्कै मैले हेर्नै पर्छ।
आवश्यकता परेको खण्डमा शाखा प्रमुखहरू भनेर भनिएको छ। कतिजना जानुहुन्छ तपाईँहरू कार्यपालिका बैठकमा भत्ता खाने गरी? नमस्कार, दर्शन खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म चिन्तामणि कणेल। दर्शन खबरले विभिन्न समसामयिक विषयमा सुशासनका पक्षमा, पारदर्शिताका पक्षमा विभिन्न आवाजविहीनहरूको आवाज बन्दै र नदेखिएका दृश्यहरू देखाउँदै यहाँका माझमा विभिन्न समाचारमूलक प्रस्तुतिहरू राख्दै आइरहेको छ। आजको दिनमा पनि, आजको यस कार्यक्रमको अङ्कमा पनि हामीले एउटा सुशासन र पारदर्शितासँग जोडिएको गम्भीर विषय उठान गर्दैछौँ। कर्णाली प्रदेशको राजधानी रहेको वीरेन्द्रनगरको वीरेन्द्रनगर नगरपालिकामा वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका बैठकका सन्दर्भमा आजको कार्यक्रम उठान गर्दैछौँ। हो दर्शक महानुभावहरू, वीरेन्द्रनगर नगरपालिकामा दुईवटा राजनीतिक दलले प्रतिनिधित्व राख्दछन्। सिधै भन्दाखेरि सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने दुई राजनीतिक दल नेकपा एमाले र नेपाली काङ्ग्रेस, यी दुई पार्टीको सङ्घमा गठबन्धन छ कि तिनै दुईटा पार्टीले वीरेन्द्रनगर नगरपालिकामा कार्य सम्पादन गर्दै आइरहेका छन्। यी दुई दलबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले वीरेन्द्रनगर नगरपालिकामा शासन गर्दै आइरहेका छन्। यस वीरेन्द्रनगर नगरपालिकाले वीरेन्द्रनगर नगरपालिकाका नागरिकका पक्षमा विभिन्न खालका निर्णय गर्नुपर्ने हुन्छ कानुनतः, र निर्णय गर्दै गर्दा वीरेन्द्रनगर नगरपालिकाले विभिन्न नियमावली, विभिन्न कार्यविधि सञ्चालन गर्नका निमित्त बनाएर आएको छ वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका बैठक सञ्चालनका सम्बन्धमा। तर आफैले बनाएको कार्यादेश कार्यान्वयन नगरिकन आफ्नै पारामा वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका बैठक सञ्चालन हुँदै आइरहेको छ भन्ने गम्भीर विषय उठिरहेकै सवाल हो। र यस विषयमा के हो त वास्तविकता, दर्शन खबरले आजको कार्यक्रममा उठाउने प्रयत्न गरेको छ। हो दर्शक महानुभावहरू, वीरेन्द्रनगर नगरपालिकामा कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले नै कार्यपालिकामा के के निर्णय भयो भन्ने कुरा थाहा पाउन्नन् भनेर यो मैले भनिरहेको छैन, वीरेन्द्रनगर नगरपालिकाका कार्यपालिका सदस्यहरूले भन्दैछन्। के के निर्णय भयो भनेर निर्णय गर्न बसेका कार्यपालिका सदस्यहरूलाई थाहा छैन भन्ने कुरा यो कतिको लज्जास्पद विषय हो। यो विषयमा वीरेन्द्रनगरवासीहरू सचेत रहन पर्ने देखिन्छ। यति मात्र होइन, छलफलमै नआएका, एजेन्डामै नभएका ती त्यस्ता विषयवस्तुहरू निर्णय भएर 81 कार्यान्वयन हुने चरणमा मात्रै कार्यपालिका सदस्यहरूले थाहा पाउँछन् रे। यो कतिको लाज मर्दो कुरा हो। सुशासनका विषयमा कुरा गर्ने वीरेन्द्रनगर नगरपालिकाले यी यस्ता अभिव्यक्तिहरू सार्वजनिक हुँदै गर्दा लाज मान्नुपर्ने हो या होइन, नागरिकप्रति जवाफदेही बन्नुपर्ने हो या होइन, यो हाम क्या जाने राम जाने। आउनुहोस्, सबैभन्दा पहिला वीरेन्द्रनगर नगरपालिकाका कार्यपालिका सदस्य, वीरेन्द्रनगर नगरपालिकाका वडा नम्बर 1 देखि वडा नम्बर 16 सम्मका विभिन्न हामीसँग उपलब्ध वडा अध्यक्षसँग कार्यक्रमलाई निष्पक्षीय बनाऊ, सर्वपक्षीय सबै पक्षका विचारहरू समेटौँ भनेर हामीले यी दुवै दलबाट प्रतिनिधित्व गर्ने कार्यपालिका सदस्य अथवा वडा अध्यक्षज्यूहरूसँग उहाँहरूका प्रतिक्रिया लिने प्रयत्न गरेका छौँ। आउनुहोस्, कार्यक्रमको शुभ आरम्भमा यो वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले नै थाहा नपाउने गरी निर्णय हुन्छ, ती निर्णयहरू सार्वजनिक गरिन्न, वेबसाइटमा राखिँदैन र यी सूचनाहरू लुकाइन्छ भन्ने कुरा के छ त भन्ने विषयमा सबैभन्दा पहिला वीरेन्द्रनगर नगरपालिकाको यो वेबसाइट चेक गरौँ। यो वेबसाइटमा के छ, यो वेबसाइटमा के छ? अहिलेसम्म हामीले यो कार्यक्रम सञ्चालन गर्दैसम्म वीरेन्द्रनगर नगरपालिकाको 54औं कार्यपालिका बैठक बसेको छ। गत शुक्रबार सम्ममा 54औं कार्यपालिका बैठक बस्दै गर्दा अहिलेसम्म यो वेबसाइटमा कतिवटा कार्यपालिका बैठक उपलब्ध हुन्छन् यो हेर्नु सबैभन्दा पहिला। दर्शक महानुभावहरू, वेबसाइट हेरिसक्यौँ। यो वेबसाइट हामीले हेरिसकिसके पछाडि वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका बैठकमा भएका निर्णयहरू लुकाइन्छ भन्ने कुरा यो मैले भनिरहेको छैन, यो वेबसाइटले देखाइसक्यो। यो वेबसाइटमा यति मात्रै कार्यपालिका बैठक छ, जबकि यो कार्यक्रम तयार गर्ने बेलासम्म 54वटा कार्यपालिका बैठक भइसकेको छ र अहिलेसम्म यति मात्रै यहाँ उपलब्ध छ भने अन्य निर्णयहरू किन सार्वजनिक गरिएन? वीरेन्द्रनगर नगरपालिकाले नै बनाएको कार्यविधि अनुसार चाहिँ यसलाई 2 दिनभित्र अथवा 48 घन्टाभित्र यसलाई सार्वजनिक गर्नुपर्ने भनेको छ अथवा संवेदनशील कानुनी हिसाबले आउट गर्न नमिल्ने अथवा सबैको माझमा लग्न नमिल्ने कुरा बाहेक अन्य कुराहरू सार्वजनिक गर्नुपर्छ भनिएको छ। तर वेबसाइटको हालत यो छ, सूचना लुकाइएको छ। किन लुकाइयो यो विषयमा यहाँहरूले विचार गर्नुहोला। अब भने हामी वीरेन्द्रनगर नगरपालिकाका कार्यपालिका सदस्यहरूले कार्यपालिका बैठकमा के हुन्छ, कार्यपालिका बैठक प्रक्रिया के हुन्छ, यस विषयमा कार्यपालिकाका सदस्यहरूसँग हामीले कुराकानी गरेर यहाँको माझमा पेश गर्ने प्रयत्न गर्दैछौँ। आउनुहोस्, वीरेन्द्रनगर नगरपालिकाका कार्यपालिका सदस्य एवं विभिन्न वडाका वडा अध्यक्षज्यूहरूसँग हामीले गरेको कुराकानीमा उहाँहरूले राख्नुभएको अभिव्यक्ति दर्शन खबरलाई यस्तो छ, हेर्नुहोस्, सुन्नुहोस्।
म वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्ष एवं कार्यपालिका सदस्य हुँदै गर्दाखेरि हामीलाई कार्यपालिका बैठक सञ्चालनका सन्दर्भमा अब त्यसरी वास्तवमा भन्यो भने कहिले पत्र आउँछ, कहिले म्यासेज आउँछ, कार्यविधि नियमावली बैठक सञ्चालन कार्यपालिका बैठक सञ्चालन कार्यविधि नियमावली दुवै बनेको छ र त्यो दुवै अनुसार काम भएको चाहिँ देखिँदैन। अब हामीले त्यो फेरि कार्यविधि नियमावली हामीले बनाएको पनि होइन, अहिले अब अगाडि नै 74मा बनेको कार्यविधि नियमावली छ, त्यसमा 3 दिन अगावै पत्राचार गर्नुपर्ने एजेन्डासहित भन्ने टाइपको त्यहाँ उल्लेख भएको छ। तर कतिपय अवस्थामा त भोलि बैठक छ भने आज साँझ 8 बजे 9 बजे बल्ल म्यासेज आउने खालको प्रणाली र प्रथा छ। अनि एजेन्डा त्यहाँ सीमित एजेन्डाहरू आउने गर्छन् र निर्णयहरू चाहिँ त्यो एजेन्डाको 4 गुणा 5 गुणा बढीहरू निर्णय हुने गरेको अवस्था चाहिँ छ।
अनि त्यो निर्णय हुने बेलामा एजेन्डा पेस हुन्छ होला, त्यो एजेन्डा पेस गरिसकेपछि त्यो एजेन्डाहरू छलफल हुन्छ होला, त्यसमा तपाईँको छलफलमा तपाईँ सरिक नभएका विषयहरूमा पनि निर्णय हुन्छन्?
हुन्छन्। हामीसँग वास्तवमा बाहिर अब त्यो पत्रमा अथवा ती कहिले काहीँ त के पनि गरिएको छ भन्दा अहिले अब म्यासेज गरिन्छ, म्यासेज गरिसकेपछि त्यो पत्र चाहिँ त्यहीँ हुन्छ। हामी बैठकमा बसिसकेपछि एजेन्डासहितको पत्र त्यहाँ हाम्रो अगाडि राख्ने सिस्टम छ, प्रथा छ हाम्रो वीरेन्द्रनगर नगरपालिकाको। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ त्यहाँ भएका एजेन्डाहरूका बारेमा त्यहाँ छलफल हुन्छ, तिनका बारेमा चाहिँ यो यो निर्णय गर्ने भनेर हाम्रो कुरा पनि हुन्छ। तर त्यहाँभन्दा बाहेकका निर्णयहरूका सन्दर्भमा हामीलाई थाहा हुँदैन, मात्रै पछि यति निर्णय भयो यसो भयो भन्ने खालको कुराहरू चाहिँ बाहिरबाट जानकारी प्राप्त हुन्छ। अब अहिले त कस्तो पनि भएको छ भन्दा दुःखका साथ भन्नुपर्दा वीरेन्द्रनगर नगरपालिकाका निर्णयहरू पहिला चाहिँ प्रमाणीकरण गरेर वेबसाइटमा हाल्ने प्रथा थियो, अहिले त्यो पनि भएको देखिँदैन। वीरेन्द्रनगरको अवस्था चाहिँ त्यो छ।
तपाईँहरूले निर्णय पुष्टिकाममा सिग्नेचर गर्नुहुन्छ होला, क्लोजिङ गर्नुहुन्छ होला?
छैन, अब हाम्रो चाहिँ उपस्थिति हुन्छ, क्लोजिङ चाहिँ हुँदैन। उपस्थित हुन्छ, निर्णयहरू चाहिँ क्लोजिङ गरेर त्यो अहिलेसम्म हामीले निर्णय क्लोजिङ गर्न पाएको अवस्था छैन। अब त्यो ट्याक्कै छैन भन्दै गर्दाखेरि फेरि एउटा निर्णय चाहिँ हामीले क्लोजिङ गर्ने अवस्था जुरिया थियो, जुन अलि अगाडि एउटा विवादित रूपमा चलेको यो गिटी बालुवा सङ्कलनको सन्दर्भको निर्णय चाहिँ तत्काल बैठक बसेर त्यो एजेन्डाको त्यहीँ छलफल भएर त्यहीँ निर्णय प्रमाणित गरेको थियो। त्योभन्दा बाहेक चाहिँ निर्णय प्रमाणीकरणमा अब कार्यविधिमा हाकिम र मेयर साहबले गर्ने भन्ने खालको हुँदै गर्दा क्लोजिङमा चाहिँ हाम्रो क्लोजिङ हुँदैन, माइन्टिङ क्लोजिङ हामीबाट हुँदैन।
गर्नुपर्ने हो नि। तपाईँ सरिक भएको तपाईँको बैठकमा तपाईँले के के निर्णय गर्नुभयो र यो निर्णयहरू यिनी हुन् भनेर तपाईँहरूले चाहिँ सामान्य तपाईँको बैठकको मापदण्ड अनुसार गरेका निर्णयहरूको क्लोजिङ त उपस्थित सदस्यहरूले त गर्नुपर्ने।
होइन, मैले भनिहालेँ त, वास्तवमा भन्ने भने बैठकमा उपस्थित सदस्यहरूलाई निर्णय क्लोजिङ गरेर माइन्टिङको निर्णयहरू पढेर क्लोजिङ गरेर छोड्नुपर्ने हो। त्यो छोड्न पर्दा गर्न पर्दा त वीरेन्द्रनगर नगरपालिकाको बैठक सञ्चालन कार्यविधि र नियमावली अनुसार कार्य हुनु पऱ्यो नि त। त्यही नभइरहँदाखेरि तल क्लोजिङ हुन सक्ने अवस्था त आउँदै आउँदैन नि।
त्यसो भए अहिले वीरेन्द्रनगर नगरपालिकाका आम नागरिकहरूले वीरेन्द्रनगर नगरपालिकाले गर्ने निर्णयसँग सम्बन्धित हामी सुसूचित छैनौँ, थाहा पाएका छैनौँ र वीरेन्द्रनगर नगरपालिका सुशासनका क्षेत्रबाट ध्वस्त छ भनेर जुन आशंका गरिरहेका छन्, यो प्रमाणित छ, यो सत्य हो।
अब ध्वस्तै त नभनौँ, तर यसो सरसर्ती हेर्दै गर्दाखेरि आम नागरिकहरूले जस्तो वीरेन्द्रनगर नगरपालिका हामी अब डिजिटल सिस्टममा लाने भनेर कुरा गरिरहँदा निर्णयहरू नै भएका महिनौसम्म प्रमाणीकरण हुँदैनन् भने सोच्न पर्छ कि भन्ने आम नागरिकहरूको सोच ठिकै हो जस्तो मलाई लाग्छ।
वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिकाको बैठक बस्नु पूर्व हामीलाई एजेन्डासहितको सूचना आउँछ र एजेन्डासहितको सूचना आइसकेपछि हामी त्यो अनुसार तयार भएर कार्यपालिकाको बैठकमा जान्छौँ र कार्यपालिकाको बैठक विधिवत रूपले नगर प्रमुखको अध्यक्षतामा बस्छ र नगरको सचिवले यसलाई सञ्चालन गर्छ र एजेन्डाका बारेमा पुनर्ताजगी गरिन्छ र प्रत्येक एजेन्डा सिरियल अनुसार हामी प्रत्येक एजेन्डामा छलफल गरेर निर्णयमा जान्छौँ।
जस्तो एजेन्डाहरूमा जुन यहाँहरूलाई म्यासेज गरिएको हुन्छ, त्योभन्दा त्यो म्यासेजमा एउटा विविध भन्ने आउँदो रहेछ, ती विविधका ती शीर्षकहरू कसरी छनौट हुन्छन्?
विविधका शीर्षकहरू यस्तो अवस्थामा छनौट हुन्छन् जति बेला वीरेन्द्रनगर नगरपालिकाले निर्णय गरिदिनु पर्ने र वडाहरूमा पनि तिनी एजेन्डाहरू कार्यान्वयन गर्नुपर्ने र पालिकाभित्र त्यसको जानकारी नभएको खण्डमा वडाको अध्यक्ष र कार्यपालिकाको सदस्यहरूले नयाँ एजेन्डा निकाल्नुभयो भने त्यसमाथि छलफल भएर निर्णय गर्नका निम्ति ल्याइएको विविध शीर्षक चाहिँ हो र त्यसमा रहेर हामी छलफल गर्छौँ।
एजेन्डा आउँछ, एजेन्डामाथि छलफल गर्नुहुन्छ, अनि निर्णय प्रक्रियामा यहाँहरूको सहभागिता कसरी रहन्छ?
निर्णय प्रक्रियामा त कुन विषयवस्तु हो त्यो विषयवस्तुको गहिराइमा पुग्ने, छलफल गर्ने, यसलाई यो तहबाट अगाडि गरेर कार्यान्वयनमा जानुपर्छ भन्ने लाग्यो भने हामी त्यसलाई साझा रूपमा सबैको सहमतिबाट निर्णय गरेर अगाडि बढ्छौँ।
कार्यपालिकाको बैठकको निर्णय पुस्तिकामा उपस्थिति बाहेक क्लोजिङमा यहाँ कार्यपालिका सदस्यका हिसाबले हस्ताक्षर गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले निर्णय प्रमाणीकरण भएपछि गर्छु।
निर्णय प्रमाणीकरण भइसके पछाडि बल्ल गर्नुहुन्छ।
हो।
यो निर्णय पुस्तिकामा यहाँहरूले निर्णय
फेरि निर्णय पुस्तिकामा प्रमाणीकरण गरिसकेपछि गर्नु र निर्णयको क्लोजिङ गर्ने भनेको कार्यकारी प्रमुखले र प्रमुखले गरिसकेपछि त्यो प्रस्तुत भएका एजेन्डाभन्दा बाहिर निर्णय हुँदैन नि त।
प्रमाणीकरण र कार्यान्वयनको प्रक्रिया एउटा रहला, जुन त्यो बैठकले निर्णय गर्छ, त्यो निर्णय बैठकले गरिसके पछाडि त्यसलाई प्रमाणीकरण गरेर कार्यान्वयनको चरणमा लैजाने प्रमुख प्रशासनिक अधिकृत र नगर प्रमुखज्यूको हस्ताक्षर त रहे नै भयो।
र होला रहने नै भयो।
तर बैठकमा बस्दै गर्दा यहाँले उपस्थितिमा हस्ताक्षर गरिसके पछाडि तल भएका निर्णयहरूमा पनि यहाँको सहभागिता हस्ताक्षरका आधारमा अथवा कुनै दस्तावेजका आधारमा कसरी रहन्छ भन्न खोजेँ।
यस्तो छ, तलको जब प्रत्येक विषयमा छलफल हुन्छ र भएका छलफलहरू नै निर्णयमा जान्छन् भने त्यसलाई प्रमाणीकरण गर्ने पर्सनले गर्ने र हामीले चाहिँ त्यसलाई सहमति गरिसके, सर्वसम्मत निर्णय गरिसकेपछि फेरि तल क्लोजिङ गर्नुपर्छ भन्ने पनि हुँदैन। तर क्लोजिङ गर्न चाहेमा गर्न सकिन्छ,
गर्न सकिन्छ कि गर्नुपर्छ?
गर्नुपर्छ, गर्न सकिन्छ। त्यो कसैले त्यो इन्ट्रेस्ट देखाउँदैन, सबै मान्छे हतारमा हुन्छन्, हिँड्छन् होइन।
गर्नुभएको छ कि छैन अहिले?
गरेको छु मैले अहिलेसम्म 2-3 चोटि।
दुई तिनचोटि मात्रै किन गर्नुभयो?
मैले त्यो अब आफूले पनि समय दिन सक्नु पऱ्यो नि त, होइन र? अन्तिमसम्मको निर्णय प्रक्रियामा बस्नु पऱ्यो, निर्णय लेखन भ्याइसकेसम्मको अवस्थामा बसेर त्यसलाई पढेर बल्ल त्यसलाई क्लोजिङ गर्ने हो। हामी चाहिँ बैठकमा बसेर आफ्नो निर्णय प्रक्रिया भ्याइसकेपछि हामी अर्को काममा सक्रिय हुन्छौँ। त्यो काममा सक्रिय हुनको लागि त त्यो निर्णय गर्ने पुस्तिकालाई क्लोजिङ गर्नलाई त समय दिन पऱ्यो नि त। जब समय दिन परेन, सबै आफूले समय दिन पाइँदैन भने मैले गर्न पाइनँ भन्ने कुरा चाहिँ अधिकार खोज्न चाहिँ हुँदैन।
त्यो बैठकले नै क्लोजिङ गर्ने होला नि। ठिक छ। अनि जब त्यो निर्णय प्रमाणीकरण भइसके पछाडि कार्यान्वयनको चरणमा जाने बेलामा 2 दिनभित्र यहाँहरूले बनाएको निर्देशिका अनुसार 2 दिनभित्र सम्बन्धित वडा कार्यालय, सम्बन्धित शाखा र कानुनी हिसाबले गोप्य राख्नुपर्ने निर्णय बाहेक अन्य निर्णयहरू सार्वजनिक गर्नुपर्ने यहाँको निर्देशिकाले भनेको छ, त्यो भएको छ?
हो, छ, हामीले गरेका पनि छौँ। तपाईँहरूले कतिपय कुरा हाम्रो वेबसाइटमा हेर्न पनि सक्नुहुन्छ, हाम्रो निर्णय सार्वजनिक भएको कुरा। र अब संस्थागत रूपले पत्रकार सम्मेलन गरेर सार्वजनिक चाहिँ हामीले गरेका छैनौँ, तर हाम्रो वेबसाइट मार्फत चाहिँ सार्वजनिक गर्ने काम चाहिँ गरेका छ।
भर्खरै तपाईँले त्यो भन्दै गर्दा म तपाईँकै वीरेन्द्रनगर नगरपालिकाको वेबसाइटलाई तपाईँकै अगाडि खोलेर हेर्छु। यहाँनिर चाहिँ वीरेन्द्रनगर नगरपालिकाको निर्णय सम्बन्धी कुरालाई यहाँनिर हेर्दै गर्दा नगर कार्यपालिकाका निर्णय यहाँनिर छ होइन, यो नगरसभाको भयो निर्णय, कार्यपालिका नगर कार्यपालिकाको निर्णय। यहाँको यो हेर्दाखेरि अहिलेसम्म 27औँ, 22औँ, 21औँ, 20औँ, 23औँ भनेपछि यो 22 पछि 23, 24, 25 हरायो, 26 हरायो, 27 आयो, 21 छ, 22 छ, 20 छ, 23 छ। योभन्दा अगाडि गत शुक्रबार कति हो तपाईँहरू चाहिँ नगरसभाको?
हामीले 54 नगरसभाको बैठक, के अरे नगर कार्यपालिकाको बैठक बस्यौँ।
तपाईँले अहिले
54 नगरसभा कार्यपालिकाको बैठक बसेर माइनेट भइसकेको कुरा त्यसलाई चाहिँ सूचना अधिकारीले, सूचनामा काम गर्ने मान्छेले र प्रशासनबाट त्यसलाई यसमा वेबसाइटमा हाल्नुपर्ने हो। अब त्यो किन ढिला गर्यो भन्ने कुरा मलाई त्यो म्यासेज हो, तपाईँको मोबाइलले त्यो नदेखाउनु पनि त सक्छ त।
तपाईँकै अगाडि होइन, म तपाईँकै नगरपालिकाको वेबसाइट, वीरेन्द्रनगर नगरपालिका, नगरपालिकाको कार्यालय नेपाल, तपाईँकै साइट भर्खरमा अनलाइनमै बसेर हेर्दा छु,
बुझेँ, त्यो सबै निर्णयहरू त्यहाँ जस्तो सुन्नु न, एउटा 27औँ बैठक, 22औँ बैठक, 21औँ बैठकदेखि नै बिचका नदेखिने किन भयो भन्दा त्यो त कुनै प्राविधिक कारण हो भने त्यहाँ सोध्नु पऱ्यो, न त सबै हालेका छौँ त, हालेको छ।
हाल्नु भएको छ 100%। यो कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
ढुक्क छु, सिस्टम त्यो अनुसार छ, नहाल्ने त कुरै भएन नि, होइन?
हालेको रहेन रहेछ भने
हालेको रहन्छ भने त्यो त सम्बन्धित शाखा कर्मचारीले त्यसको जिम्मेवारी लिनु पऱ्यो नि।
हजुर, त्यति मात्र होइन, गरेका निर्णयहरू सार्वजनिक गर्नका लागि
हामीले त निर्णय गरेका छौँ, हामीले कार्यान्वयन गरिदिएका छौँ नि त। गरेका निर्णयहरू सार्वजनिक गर्छौँ। र अर्को कुरा फेरि कसैलाई त्यो आवश्यकता पर्यो, सूचनाको अधिकार माग्न चाह्यो भने हामी जतिखेर पनि त्यसको प्रक्रिया पुरा गरिदिन्छौँ नि त।
तपाईँले गरेका निर्णयहरू सार्वजनिक गर्नका लागि यहाँको निर्देशिका अनुसार यहाँहरूले चाहिँ त्यही निर्देशिकामा उल्लेख गर्नुभएको छ कि प्रवक्ता तोक्नु भएको छ नगर उपप्रमुखलाई। नगर उपप्रमुखले प्रवक्ताका हिसाबमा अहिलेसम्म एउटा काम गरेको यहाँलाई जानकारी छ?
हजुर, प्रवक्ताका रूपले एउटा काम भने त काम त उहाँका धेरै हुन्छन्, तर अब यो जो छ यो बैठकका निर्णयहरू सार्वजनिक गर्ने कुराको प्रवक्ताका रूपमा पत्रकार सम्मेलन गरेर गर्नुपर्ने कुरा जुन छ त्यो गरिदिएको भए राम्रो हुन्थ्यो।
जानकारी छ? यही हिसाब गर्नु भएन, आफ्नै अफिसियल पेज छ, त्यहीबाट गरिदिए पनि त होइन।
त्यो चाहिँ त्यहीँबाट सार्वजनिक गर्नु। अब जब कार्यपालिकाको वेबसाइटबाटै सार्वजनिक गरे हुनाले गर्नु पर्दैन भन्ने मानसिकता हुनसक्छ।
यो तपाईँको भनेपछि अहिले मैले अनलाइनमा आएर तपाईँको वीरेन्द्रनगर नगरपालिकाको वेबसाइट खोलेरै यहाँकै अगाडि देखाउँदै गर्दाखेरि हालेको छ, तपाईँकोमा देखाएन भने तपाईँको दाबी।
हो, त्यो त सत्य कुरा। किन भन्दा 21औँ हाल्ने, 27औँ हाल्ने, 31औँ हाल्ने, तर बिचमा किन देखिएन भन्ने कुरा चाहिँ जुन छ नि त।
यही प्रश्न मैले हजुरलाई गर्दैछु अब, किनभने कार्यपालिका
हो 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 हो, यो कुरा कुन टेक्निकल रूपले देखिएन, यो कुरा चाहिँ त्यहाँ सोध्न पर्यो। हाम्रो सूचना आइटीमा काम गर्ने कर्मचारी पनि हुन्छ के
हजुरले कहाँ हेर्नु भएको थियो त्यहीँबाट हेरौँ न। तपाईँले यो सबै बैठकहरू हालेको छ वेबसाइटमा भन्नुभएको छ, त्यो चाहिँ कुन डिभाइसबाट हजुरले हेर्नुभयो त्यो हेरौँ।
यसैबाट हेर्नु पर्यो। यसमा सुन्नु, यसको डिटेल कुरा चाहियो भने पालिकामा सम्पर्क गर्नु पर्यो, IT इन्जिनियरसँग सम्पर्क गर्नु पर्यो।
यसमा खोलेँ नि मैले, रिफ्रेस गरेको थिएँ। यसको डिटेल कुरा चाहियो भने छैन नि, देखिएन नि, मैले देखिरहेको छैन।
देखिन्छ दैनिक रूपमा सूचना पार्टीमा फ्ल्यासमा पनि निक्लिन्छ होइन सूचनाको कुरा।
यसमा मेरो मोबाइलमा डाटा अन छ, मैले वीरेन्द्रनगरको वेबसाइट खोलिराखेकै छु। वीरेन्द्रनगरको वेबसाइटमा मैले खोल्ने बेला 27औं कार्यपालिकाको बैठकभन्दा अन्य बैठकहरू देखिन्न होइन? देखिएको छैन नि? के देखिरहेको छ?
देखिएन, यहाँ नदेखिन सक्छ, तर त्यहाँ गएर एकचोटि हेरिदिनु पऱ्यो।
यहाँ देखिएको छैन। हजुर, ए त्यहाँ गएर हेऱ्यो भने
त्यो यो कारणले किन यसमा देखिँदैन, कुन कुन प्रब्लम हो भन्ने कुरा पनि हेर्नु पऱ्यो। कतिपय प्राविधिक नराखेर नदेखिया भने त्यो कमजोरी हो।
नराखेर नदेखिएको हो कि भन्ने कुरामा तपाईँ
सुन्नुहोस्, नराखेर देखिया भने त्यो कमजोरी हो, नत्र राखेर नदेखिएको भने कुन टेक्निकल हिसाबले देखिएन त्यो कुरा त्यहाँ सोध्यो भने थाहा हुन्छ, न थाहा हुन्छ।
त्यहाँ सोध्यो भने थाहा हुन्छ।
IT हाम्रो कर्मचारी हुनुहुन्छ, त्यहाँ सम्पर्क गर्नुहोस्, प्रशासनले उहाँले बताइदिनुहुन्छ। अनि यसको चाहिँ देखिएको कुरा सबै आउँछ। किन भन्दा 28 29 आउने, 30 31 नआउने कारण के हो भनेर सोध्न त मिलेछ त।
यो भन्दै गर्दा वीरेन्द्रनगर नगरपालिकाले गरेका निर्णयहरू यति लामो समयसम्म लुकायो भनेर आरोप लाग्यो भने के भन्नुहुन्छ?
लुकायो भनेर आरोप लाग्दै लाग्दैन, किन भन्दा हाम्रा सबै निर्णयहरू प्रमाणीकरण भएका हुन्छन्। हामीले सम्बन्धित निकायमा ती निर्णयहरू पठाएका पनि हुन्छ कतिपय ठाउँमा सरकारवाला पक्षसँग। अनि त्यो लुकाउनु पर्ने कारण पनि केही छैन, किन हामी कुनै चोरी गरेका छैनौँ, के गरेका छैनौँ, त्यो लुकाउनु पर्ने पनि छैन।
छैन,
तर त्यो भएको निर्णयलाई वेबसाइटमा जसरी तलमाथि तलमाथि गरी देखाएको छ त्योभन्दा पनि सिलसिलेवार चाहिँ सबै आउने गरी देखिने गरी राख्नु पऱ्यो भन्ने तपाईँको जिज्ञासा, तपाईँले यो राख्नुभयो। यसलाई चाहिँ मेरो सुन्नु, जस्तो बैठक बसेर प्रमाणीकरण भएका जति पनि निर्णयहरू सार्वजनिक हुने कुरा जति पनि गर्न मिल्ने दिएका मिल्ने जति सार्वजनिक हुने कुरा चाहिँ जुन रूपले सिरियल्ली देखिएन त्यो कुरालाई चाहिँ IT प्रमुखसँग र प्रशासन प्रमुखसँग बसेर त्यसलाई चाहिँ यदि भएको छैन भने तत्काल गर्न चाहिँ हामी निर्देशन गर्छौँ।
सिलसिलेवार होइन कि तलमाथि जति पनि होइन, कानुनले
मेरो कुरा हो एकदम।
हजुरहरूले निर्देशन
म आज अहिले भर्खरै गर्छु तपाईँहरूको कार्यक्रम भ्याइएपछि नि, विशेष गरेर जुन चासो जिज्ञासाका साथ तपाईँहरूले एउटा कुराको जानकारी पनि गराउनु भयो। हामीले खालि काम भनेको छ, दौडिएको छ, तर अलिकति प्रशासनिक कामको आन्तरिक व्यवस्थालाई पनि सुशासन पारदर्शी र सुशासनको कुरामा हामीले गरेका निर्णयहरू अत्याधिक रूपमा हामीले सार्वजनिकै गरेका छौँ।
प्रशासन भन्दा नि सुशासनसँग जोडियो, पारदर्शितासँग जोडियो यो कुरा।
कतिपय हाम्रो मेयर साहबकै वेबसाइटबाट के अरे पेजबाट गरेका छौँ, कतिपय उपमेयर साहब गरेका छौँ होइन, कतिपय सबै हाम्रो आधिकारिक पेजबाट पनि गरेका छौँ। र कुन कारणले तिनी निक्लेनन् तिन कुराको छानबिनको कुरा चाहिँ हामी गर्छौँ।
योभन्दा अगाडि गत शुक्रबार यहाँहरू 54औं नगर कार्यपालिकाको बैठक बस्नुभयो, त्यसमा एजेन्डा कति थिए?
हो, एजेन्डा मैले ठ्याक्कै कन्ठ भएन, सबै छलफल भयो प्रत्येक विषय
कन्ठ भएन। छलफल कति भए, कति निर्णय गर्नु, कतिवटा निर्णय गर्नुभयो 54औं कार्यपालिका बैठक?
म ठ्याक्कै यतिवटा भन्न सकिएन।
भर्खरै गर्नुभएको ताजा छ यो।
भर्खरै गरेको 5वटा एजेन्डा 9वटा एजेन्डामा हाम्रो छलफल भएको थियो। एउटा विविध भन्ने थियो, त्यसमा भएका छलफलमा एक दुईवटा एजेन्डा हामीले ब्याक गरेका थियौँ, जसलाई यसलाई अहिले फेरि पुनर्विचार गरेर बैठकमा निर्णय लिने भन्ने पनि थियो। अब बाँकी चाहिँ हेर्नुपर्छ।
अनि 2 दिन पछाडि नै सार्वजनिक गरिसक्न पर्ने, पारदर्शी छ, सबै कुरा छ, यो अनलाइनमा देखाएन होला, तपाईँको डिभाइसमा देखाएन होला भन्दै एकै ढुक्कका साथ एकैछिन तपाईँले भन्दै हुनुहुन्छ भने कार्यपालिका बैठकमा सरिक भएर निर्णय गरेको सदस्यलाई सोध्दैछु मैले, थाहा छैन
2 दिन भन्ने यस्तो सुन्छ, यदि ढुक्कका साथ होइन, थाहा छैन, किन थाहा छैन भने थाहा छ भने त हामीलाई 7वटा एजेन्डा मात्रै 2वटा एजेन्डा हामीले पछि फेरि छलफल गरेर गर्ने भन्यौँ, बाँकी चाहिँ अगाडि बढाएको छौँ त।
भन्नु।
त्यो कुरा त तपाईँहरूले मागेको चाह्यो भने कुन निर्णय तपाईँहरूलाई आवश्यक पर्यो, मिडियालाई कुन आवश्यक पर्यो, सुन्नुहोस्।
सातवटामा नै माग्ने चाहिँ
आम रूपमा सार्वजनिक गर्नुपर्ने विषय सार्वजनिक भएनन्, यसलाई नियमित गर्नु पर्यो भन्ने विषय तपाईँको हो भन्ने बुझेको छु मैले। यो विषय तपाईँले उठाउनु त्यो राम्रो विषय पनि हो, यसमा
कार्यपालिकाको बैठकमा बसेको सदस्य विषयका हिसाबले कतिको गम्भीर छ भन्ने विषय
गम्भीर होइन। यस्तो हो कि कस्तो हुन्छ भन्नुहुन्छ भने विषय गम्भीर नभइकन कुनै विषयमा छलफलै हुँदैन र विषय गम्भीर नभइकन विषय निर्णय गर्नु नपर्ने भए एजेन्डाको रूपमै आउँदैनन्।
हो।
जब एजेन्डाको रूपमा आइसकेपछि त्यसलाई छलफल गरेर हामीले निर्णय गर्छौँ र त्यो निर्णय गर्ने बेला पुनर्विचार गर्नु पऱ्यो भने त्यो एजेन्डालाई ब्याक गरेर अर्को बैठकमा फेरि त्यसको एजेन्डा बनाउँछौँ भने गम्भीर नभएको भन्ने विषय चाहिँ होइन। गम्भीर हामी छौँ, तर प्रक्रियागत रूपले के कति सम्पन्न भए भएनन् र सुशासनका कुराले यसलाई अलिकति पछाडि पार्छ कि भन्ने जुन चासो गुनासो छ, गुनासो पनि भन्दैन म त, विशेष गरेर हामीलाई सजगता बनाएको कुरामा गर्छु र यसलाई चाहिँ आगामी दिनमा असाध्यै राम्रो बनाएर जाने कुरामा हामी लाग्छौँ, गर्छौँ। जुन क्वेसन गर्नुभयो यो क्वेसन आफैमा सुशासनयुक्त क्वेसन पनि छ र मैले यसलाई सम्मान गर्छु। र बाँकी आगामी दिनमा चाहिँ यस्ता कुराहरू यो भएन त्यो भएन भन्ने होइन। म प्रत्येक वडाका वडा अध्यक्षहरूलाई पनि यहीँबाट अनुरोध गर्छु, आफूले गरेका एजेन्डा कुन एजेन्डामा छलफल गर्ने के निर्णयमा भन्ने कुरो थाहा पाउने गरी लाग्नुहोस् भनेर भन्छु। यति नै, धन्यवाद।
तपाईँहरूले छलफल गरेको विषयवस्तुहरू चाहिँ निर्णय हुँदै गर्दा निर्णयमा सहभागिता कसरी रहन्छ तपाईँहरूको?
अब छलफल हुन्छ, छलफलमा आफ्नो रायहरू पनि बैठकमा सहभागी सम्पूर्ण सदस्यहरूले राय राख्नुहुन्छ। कुनै कुनैमा अलिकति मतभेद जस्तो भइरहेको हुन्छ, त्यसमा अझ बढी अलि बृहत छलफल गर्नुपर्ने पनि हुन्छन्। छलफल हुँदै यो निर्णय गर्ने भन्ने हुन्छ। अब त्यो कार्यपालिका बैठक सञ्चालन कार्यविधिमा चाहिँ त्यो बैठकसँगै एकजना प्रशासनको कर्मचारीले बैठकमा भएका निर्णयहरू टाइप गरेर त्यहीँबाट प्रमाणित गरेर निस्किने भन्ने रहेछ, तर त्यो अहिलेसम्म हुन सकेको छैन। त्यसरी निर्णय गरिन्छ, ल बैठक भ्याइयो भन्ने हुन्छ, सदस्यहरू सबै हामी निस्किन्छौँ।
हामीले अपुष्ट रूपमा सुनेका थियौँ 6वटा चाहिँ एजेन्डाहरू चाहिँ कार्यपालिका सदस्यहरूलाई पठाइयो, तर त्यसमा चाहिँ विवेचना गरेर 8-9वटा विषयमा मात्रै छलफल भए, तर निर्णय चाहिँ पुस्तिकामा 30 भन्दा बढी निर्णयहरू भए भन्ने कुरा केही समय अगाडिका कुराहरू हामीले पाएका थियौँ। त्यो तपाईँलाई जानकारी छ कि?
एउटा वार्षिक समीक्षा कार्यक्रममा मलाई पनि त्यो अचम्म लागेको कुरा हो, तपाईँले पनि सुन्नुभएको रहेछ। वार्षिक समीक्षा कार्यक्रममा त्यहाँ चाहिँ कतिवटा कार्यपालिका बैठक बसिए अनि कतिवटा कार्यपालिका बैठकमा कति कतिवटा निर्णय गरिए भन्ने कुरा प्रस्तुत गर्दै गर्दा एउटामा मलाई लाग्छ 34-35वटा निर्णय भयो। अब मलाई याद भएसम्म म केही दिन अगाडिदेखि अगाडिका 5-7वटा, मलाई लाग्छ 46-47औँ बैठक पछिका 5-7वटा कार्यपालिका बैठकमा उपस्थित भएन। त्योभन्दा अगाडि एकाध बाहेक सबैजसो कार्यपालिका बैठकमा उपस्थित भएको छु म। निरन्तर अथवा नियमित उपस्थित हुने सदस्यमध्येको एकजना म पनि हो। त्योभन्दा अगाडि त्यसमा 30-35वटा कुनै पनि बैठकमा निर्णयमाथि छलफल गरिएको थिएन, तर निर्णय सङ्ख्यामा 20वटा, 25वटा, 30, 32, 35, 35वटासम्म निर्णय सुनेपछि मलाई पनि अचम्म लाग्यो। अनि मैले त्यहाँ कुरा पनि राखेको थिएँ, यो कुनै पनि बैठकमा 35वटासम्म निर्णयमाथि छलफल भएन, तर यो चाहिँ निर्णयमा चाहिँ निर्णय सङ्ख्यामा चाहिँ 35वटा भयो, त्यो के भयो भन्ने कुरा पनि हामीलाई जानकारी छैन। जस्तो वेबसाइट पनि अपडेट भएको छैन र अर्को निर्णय भइसकेको कुरा कम्तीमा प्रत्येक वडामा 2 दिन 3 दिनभित्र पठाउनु पर्ने त्यो नीतिगत व्यवस्था भए पनि त्यो अहिलेसम्म हामीले त्यो निर्णयहरू पनि प्राप्त गर्न सकिरहेका छौँ। यी यस्ता अलिकति यो नीति एकातिर छ, व्यवहारिकता अर्कोतिर भएर चलिराखेको एउटा विडम्बना भन्नुपर्छ।
अनि तपाईँले अहिले भन्नुभयो म केही बैठकहरूमा उपस्थिति भएन भनेर, किन उपस्थित नहुनु भयो?
त्यो मैले
आफ्नै कार्यपालिका बैठकमा गएर नागरिकका पक्षबाट आफ्ना कुराहरू राख्ने थियो, किन सहभागी नहुनु भयो?
एकदमै तपाईँले भन्नुभएको कुरा एकदमै राम्रो हो। जस्तो वीरेन्द्रनगर 1 को वडा अध्यक्ष भइसकेपछि, कार्यपालिकाको सदस्य भइसकेपछि वीरेन्द्रनगर 1 सँगै कार्यपालिकाको सदस्यको हिसाबमा समग्र वीरेन्द्रनगरको बारेमा हामीले कुरा उठान गर्नुपर्छ, समस्याहरू उठान गर्नुपर्छ। समग्र नगरवासीका लागि हामी बोल्न पर्ने ठाउँ, नीति निर्माण गर्नुपर्ने ठाउँ, योजनाहरू तर्जुमा गर्नुपर्ने ठाउँ भनेकै त्यही हो। तर समस्या के भइदियो भन्नुहुन्छ भने वीरेन्द्रनगर 1मा मिडियाहरूमा पनि आयो, यहाँहरूलाई पनि जानकारी छ, वीरेन्द्रनगर 1को वडा कार्यालयको विषयमा असाध्यै ठुलो एउटा विवाद भयो। फलस्वरूप 2-3 महिना जस्तो नगरपालिकाकै एउटा कोठामा बसेर सेवा त्यहाँबाट प्रदान गरिराखेको त्यो अवस्था थियो। त्यो वडा कार्यालयको विवादको विषयमा नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत विषयगत समितिका संयोजकज्यूहरूलाई मैले 1.5 वर्ष 2 वर्ष अगाडिदेखि यो समस्या छ, एकदमै विवाद, भेगीय विवाद, भेगीय द्वन्द्व भइराखेको अवस्था छ। तपाईँहरूले कुन तरिकाले हो यहाँबाट कार्यालयको तर्फबाट पालिका स्तरबाट तपाईँहरूले समन्वय सहजीकरण गरिदिनु पर्यो, समस्या समाधान गरिदिनु पर्यो भनेर बारम्बार सबैजसो कार्यपालिका बैठकमा मैले बोल्दाखेरि वडा कार्यालयको एकदमै समस्या छ, भवन हामीभन्दा अघिल्लो टिमले एकातिर बनाइसकेको छ, त्यो भवनमा जान सक्ने अवस्था अहिलेसम्म भइरहेको छैन, अर्को ठाउँबाट कार्यालय सञ्चालन भइरहेको छ, त्यो अर्को ठाउँ भएको पनि अरू कुनै संस्थाको भवन हो, जीर्ण छ, साँघुरो छ, कि भाडामा कतै व्यवस्थापन गरिदिनु पर्यो कि पनि अलिकति कम्तीमा काम गर्ने कर्मचारी मैत्री, सेवाग्राही मैत्री भवन चाहिँ भइदिनु पर्यो। र विवाद पनि एकदमै विवाद छ। एउटा बेल्टतिरकोले त्यहाँ जानुहुन्न भने एउटा बेल्टतिरकोले त्यहाँ बस्नुहुन्न, आफ्नो भवनमा आउनुपर्छ भन्ने खालको एकदमै त्यो एकदमै चेप्पोमा परिरहेका थियौँ हामी जनप्रतिनिधिहरू। त्यो विषयमा समस्या समाधान गरिदिनुहोस्, केही न केही पालिका स्तरबाट यहाँबाट केही समन्वय सहजीकरण गरिदिनुहोस् भनेर बारम्बार भन्दा पनि त्यहाँ नगर प्रमुखदेखि जिम्मेवार त्यहाँ नगर कार्यपालिकाको जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो, एउटा कानले सुन्ने अर्को कानले उडाउने गरिदिइराख्नु भएको थियो। फलस्वरूप एउटा भेगका मान्छेहरू गएर जबरजस्ती रूपमा त्यहाँबाट कार्यालयका सामग्रीहरू उठाएर त्यो बनेको भवनमा लगेर सारिदिनु भयो। त्यो पुरानो ठाउँमा बस्ने वातावरण पनि भएन, नयाँ ठाउँमा बस्ने वातावरण पनि भएन। 2-4 दिन पछाडि तत्कालीन प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर प्रमुखज्यूहरूसँग, नगर उपप्रमुखज्यूहरूसँग एउटा समन्वय गरेर मलाई लाग्छ 3 महिना जस्तो नगरपालिकाकै एउटा कोठामा बसेर सेवा प्रदान गरियो। त्यो एउटा ठुलो हामीले पनि हैरानी टचर एकदमै ठुलो बेहोर्यौँ भने सेवाग्राहीहरूलाई पनि अत्यन्तै ठुलो दुःख भयो। त्यो के कारणले भयो त भन्दा नगरपालिकाको नेतृत्वले, नगरपालिकाको त्यो जिम्मेवार सरकारवाला व्यक्तिहरूले सरकार नराखिदिनाले, जिम्मेवारी बोध नगरिदिनाले, बारम्बार भन्दा पनि त्यो कुरा नसुनिदिनाले त्यो भयो। त्यो कुरा मात्रै होइन, ल्यान्डफिल साइट व्यवस्थापनका कुराहरू, एउटा स्वास्थ्य चौकी जाने बाटो को एकदमै दुरावस्था छ, त्यो बाटोको समस्या यावत वीरेन्द्रनगर 1 भनेको तपाईँ पनि जानुभएको छ, कुन खालको अवस्था छ। कर्णाली प्रदेशकै पुरानो राजनीति एउटा पुरानो नगरपालिका क्षेत्रको पुरानो वडा वीरेन्द्रनगर 1 र 2 अहिले 1 नम्बर भएको छ। त्यति पुरानो नगर क्षेत्र, यो साबिकै नगर क्षेत्र हुँदाहुँदै पनि बाटाघाटाका अवस्थाहरू तपाईँको भ्यालीभन्दा बाहिरका पालिकाहरूको अवस्थासँग त्यो मिल्दाजुल्दा खालका बाटाघाटाका अवस्थाहरू त्यस्तै छ, खानेपानीको त्यस्तै छ, विद्यालयको त्यस्तै छ, स्वास्थ्य शिक्षा सबै कुराको त्यस्तै हुँदाहुँदै यी सबै कुरामा समस्या छ भनेर उठान गरिदिने। अब कार्यपालिका वीरेन्द्रनगर 1बाट प्रतिनिधित्व गर्ने कार्यपालिका म एकजना छु, अनि मैले उठाइदिएको समस्या, मैले भनिदिएको समस्याहरू देखि देखि पनि नदेखे जस्तो, सुनी सुनी पनि नसुनेको जस्तो गरिदिने नगर कार्यपालिकाको प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतहरू लगायत सम्पूर्ण व्यक्तिहरूले नजरअन्दाज गरिदिँदा त्यहाँ अब म उपस्थित हुन्न, यहाँ उपस्थित भएर अर्थ पनि छैन। मात्रै के का लागि उपस्थित भएको जस्तो भयो त भन्दा मासु भात खान 1500 2000 रुपियाँ कति भत्ता, त्यसका लागि मात्रै उपस्थित भएको जस्तो लाग्यो। त्योभन्दा अरू उपलब्धि केही नहुने भएपछि मैले 5-7वटा बैठक जस्तोमा मेयर साहबले पनि फोन गर्नुभएको थियो, म आउन्न, त्यहाँ आएर अर्थ पनि छैन मेयर साहब भनेर भने। त्यसपछि उपस्थित हुन छोडेको थिएँ। त्योभन्दा पछि वडामै एउटा वडा समितिले नै हामीले निर्णय गऱ्यौँ। त्यो निर्णय गरिसके पछाडि 5जना वडा समितिको सचिवज्यूसहित 6जनाको एउटा सहमति भइसकेपछि हामी उता वडामा गइसकेपछि त्यसपछि म जान सुरु गरेको छु। त्यसपछिको एउटा बैठकमा म उपस्थित भएँ।
त्यसो भए सुशासनका क्षेत्रमा वीरेन्द्रनगर नगरपालिका कार्यपालिका बैठकका निर्णयदेखि लिएर गएर कार्य सम्पादनका हिसाबले हेर्दै गर्दा ध्वस्त छ भनेर बुझ्नुपर्ने भयो।
नीति सम्बद्ध निर्णय प्रक्रियाहरू, कार्यान्वयन प्रक्रियाहरू छैन, जसरी चल्नु पर्थ्यो त्यसरी चलिरहेको छैन। अब ध्वस्त भन्ने शब्द चाहिँ कुन लेभलको भन्ने मैले त्यसलाई मापन गर्न सकिनँ, तर हुनुपर्ने सुशासन विधि नीति सम्बद्ध चाहिँ छैन।
निर्णय प्रक्रियामा यहाँ कार्यपालिका सदस्यका हैसियतले त्यसमा सरिक कसरी रहनुहुन्छ? जस्तो तपाईँ सूचना आयो, तपाईँ त्यो बैठकमा सहभागी हुनुभयो, उपस्थिति जनाउनु भयो तपाईँले, र त्यो निर्णयमा सहभागिता यहाँको कसरी हुन्छ?
निर्णय सहभागिता त अब एजेन्डाको क्रमगत रूपले एजेन्डा प्रस्तुत गरिएका हुन्छन्, 1 नम्बर, 2 नम्बर, 3 नम्बर। अब पहिलो 1 नम्बरको एजेन्डामा छलफल हुन्छ, व्यापक छलफल हुन्छ, त्यसमा आफ्नो आफ्नो धारणा राय व्यक्त गर्ने हुन्छ, आफ्नो छलफल प्रक्रिया हुन्छ, सकियो।
छलफल प्रक्रिया हो, सकियो छलफल प्रक्रिया होइन, त्यहाँ बहुमतले जित्ला हार्ला, जित्ने कुराको होला, त्योमा सहभागिता तपाईँको कसरी रहन्छ? निर्णयमा सहभागिता कसरी रहन्छ?
निर्णयमा सहभागिता त अब त्यो एजेन्डाका उप हाम्रो छलफल र राय पेस गरिन्छ, त्यो रायलाई सबै समग्रतामा त्यसको उपयुक्त विधि प्रक्रियालाई नै अवलम्बन गरिन्छ र त्यसका आधारमा उपयुक्त निर्णय त्यहाँ निर्णयार्थ अगाडि पेस हुन्छ, सहमतिबाटै अगाडि निर्णय।
निर्णय त्यहाँ पेस हुन्छ र निर्णय लिपिबद्ध लेखिसके पछाडि निर्णयको अन्तिममा त्यो बैठकमा सहभागी भएका सदस्यका हैसियतले हस्ताक्षर गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, हाम्रो उपस्थिति हुन्छ नै, होइन, उपस्थिति हुन्छ।
उपस्थित त गर्नुहुन्छ, उपस्थिति हुनुहुन्छ, एजेन्डा आउँछ, एजेन्डामा घनत रूपमा यहाँहरूले छलफल गर्नुहुन्छ, निर्णय लेख्नुहुन्छ, निर्णय त्यहाँ आउँछ। आइसके पछाडि त्यो बैठकले गरेको निर्णयमा तपाईँ त्यो छलफलमा सरिक भएका सदस्यका हिसाबले निर्णय लेखिसकेपछि अन्तिममा यहाँको त्योमा हस्ताक्षर रहन्छ कि रहन्न, त्यसमा तपाईँको सहभागिता रहन्छ कि रहन्न?
होइन, यस्तो छ। अब हाम्रो कार्यविधिले के भन्छ भन्दा हाम्रो माइनट प्रमाणित हाम्रो कार्यविधिले नै मेयर र प्रमुख प्रशासकीय अधिकृतलाई होइन बैठकका एजेन्डा के अरे निर्णयहरू प्रमाणित गर्ने अधिकार छ, उहाँले गर्नुहुन्छ।
प्रमाणीकरण त उहाँले प्रमाणीकरण र कार्यान्वयनको चरण त अर्को चरण भयो। म बैठकमै
निर्णय भनेका जस्तै हामीले जति पनि छलफलका विषय निर्णय हुन्छन्, अब सहमति निर्णय हुन्छन्, अहिलेसम्म त्यहाँभित्र असहमति देखाउनु पर्ने गरी निर्णय फरक हुने गरी त्यस्तो छैन।
नै मैले बुझेँ, तिमीलाई सहमति नै आधारमा गर्नुहुन्छ, तर निर्णयमा यहाँको सहभागिता जुन निर्णय प्रक्रिया पछाडि त्यसलाई कार्यान्वयनका चरणमा त्यसलाई प्रमाणीकरण गरेर कार्यान्वयन गर्ने पाटो अर्को र प्रमुख प्रशासकीय अधिकृत र मेयर साहबले गर्नुहुन्छ त्यो कुरा। तर निर्णय तपाईँ त्यो छलफलमै रहँदै गर्दा निर्णय लेखिसके पछाडि त्यो निर्णय गरिसके पछाडि अन्तिममा यहाँहरूले हस्ताक्षर गर्नुहुन्छ कि गर्नुहुन्न, के प्रावधान छ, कसरी अगाडि बढ्नु भएको छ?
त्यहाँदेखि मैले भने त निर्णय प्रमाणित गर्ने हाम्रो कार्यविधिले प्रमुख प्रशासकीय अधिकृत र बैठकको अध्यक्ष मेयरलाई जिम्मेवारी छ प्रमाणित गर्ने, उहाँले गर्नुहुन्छ, क्लोजिङ गर्नुहुन्छ भन्नुहोस्, प्रमाणित गर्नु नै क्लोजिङ गर्नु नै प्रमाणित हो होइन।
प्रमाणीकरण गरेर कार्यान्वयन गर्ने
कुनै एजेन्डाभित्र हाम्रो असहमति भयो भने मैले आफ्नो असहमति जाहेर गर्न पाउने हाम्रो कार्यविधिले अधिकार दिएको छ। यदि अहिलेसम्म हामी जति पनि बैठक बस्यौँ, कुनै पनि बैठक र कुनै पनि निर्णयमा होइन मैले अब्जेक्सन गर्नुपर्ने गरी होइन त्यहाँ भएको छैन। नभएपछि अब जे कार्यविधिले हामीलाई बोलेको छ, अब तपाईँले भनेअनुसार तल क्लोजिङ हुन्छ कि हुँदैन भन्दा क्लोजिङ गर्न हुन्छ, क्लोजिङ गर्न
निर्णय प्रक्रियाका आधारको कुरा गर्दैछु है मैले। प्रमाणीकरण र कार्यान्वयनमा म पुगिसकेका छैन।
छैन।
म कहाँ छु भने निर्णय प्रक्रियामै छु। निर्णय प्रक्रियामा घोषणा रूपमा छलफल भइसकेपछि सामान्य चलन चल्तीकै आधारमा निर्णय गरिसके पछाडि उपस्थित सदस्यहरूले क्लोजिङ गर्ने प्रावधान छ। त्यसै अन्तर्गत त्यसलाई चाहिँ पछि प्रमाणीकरण गरेर कार्यान्वयनको प्रक्रियामा फेरि नगर प्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतको भूमिका रहला। तर त्यो कार्यपालिकाको सदस्यका हिसाबले तपाईँ त्यो बैठकमा सरिक हुनुहुन्छ र उपस्थितिमा सिग्नेचर त यहाँले गर्नुभयो र त्यस पछाडि यो समापन भइसके पछाडि त्यसमा क्लोजिङमा यहाँले हस्ताक्षर गर्ने परिपाटी छैन भनेर बुझौँ होइन?
होइन, त्यस्तो परिपाटी नभएको होइन, परिपाटी नभएको भने त्यहाँ तपाईँले क्लोजिङ गर्न पाउनुहुन्न भन्ने छैन, होइन। कतिपय विषयवस्तुहरू निर्णय गर्दा निर्णय त प्रस्तुत हुँदै गर्दा निर्णयको ड्राफ्ट खाका बन्छ, त्यसमा आम सदस्यहरूको सबैको सहमति नै हुन्छ। निर्णय भएको कुरा जबसम्म सहमति नभएसम्म त्यो एजेन्डालाई ब्याक पनि गरिन्छ, सहमति खोज्ने प्रयत्न गरिन्छ। त्यसै कारणले अहिलेसम्म जति पनि भएका एजेन्डा छन् हामीले नोट अफ डिस्टेन्ट लेख्नुपर्ने गरी अथवा त्यसलाई अस्वीकार गर्नुपर्ने गरी कुनै निर्णय भएछन् जस्तो लाग्दैन र छैन। र हामीले जस्तै गत वर्षको गत मिटिङको निर्णय अर्को बैठक बस्दा त्यसको समीक्षा पनि गरिन्छ, के के भयो त कार्यान्वयन पक्ष के भए, कुन कुन निर्णय बाँकी रहे, के कारण रहे भन्ने पनि अर्को बैठक बस्दा त्यसको छलफल गरिन्छ भने त्यसको पनि समीक्षा हुन्छ। प्रत्येक बैठकको समीक्षा हुने भएको हुनाले अब प्रमाणित भएका निर्णय तपाईँ हाम्रो त्यहाँका सहभागी सदस्यको सबैको सहभागिता हुने कुरा सुनिश्चित नै छ, व्यवहारिक कुरा होइन, छैन छ
व्यवहारिक रूपमा सहमति हुन्छ, प्रमाणीकरणको प्रक्रियामा तपाईँहरू गइहाल्नुहुन्छ, त्यस पछाडि अन्तिममा क्लोजिङ नगरिकन प्रमाणीकरणको प्रक्रियामा गइहाल्नु।
प्रमाणित नै। क्लोजिङ त तपाईँको सहमतिमै भएका निर्णय उपस्थित नै हाम्रो होइन, आधिकारिक उपस्थितिकै आधारमा भएका निर्णय छन्। त्यहाँ कि त मेरो असहमति छ भनेर लेख्नु पऱ्यो तल कुनै निर्णयमा, अथवा मेरो चित्त बुझेन भने होइन। अब निर्णय सबै प्रक्रिया पुरा गरेर भएका निर्णयहरू र स्वीकारयुक्त निर्णयहरूलाई अब त्यहाँ होइन छुट्टै गर्नुपर्ने गरी हामीले प्रमाणित कार्यविधि नै के बनायौँ भन्दा सबैले गर्ने तल क्लोजिङ गर्ने भन्दा पनि प्रमाणीकरणलाई आधार मान्ने भनेर कार्यविधि छ भनेपछि गर्नु पर्यो।
कार्यान्वयनका लागि त प्रमाणीकरण गर्नु पर्यो, ठिक छ, त्यो कुरा त मानिलियो। तर
निर्णयमा सहमति भएकै निर्णय कार्यान्वयन हुने हुन्।
ठिक छ, जस्तो यहाँलाई एजेन्डामा पठाइएका र यहाँले बैठकमा छलफल गरेका विषयवस्तुभन्दा फरक चाहिँ अथवा थपिएर अथवा घटेर निर्णय प्रमाणीकरण भएको अवस्था छ कि छैन तपाईँको पालिकामा?
छैन
त्यो चाहिँ छैन।
छैन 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 छैन।
छलफलभन्दा बाहिरका कुनै पनि कुरा जुन कार्यपालिका बैठक हुन्छ, कार्यपालिका बैठकमा छलफलभन्दा बाहिरका कुराहरू निर्णय प्रमाणीकरण भएको छैन।
हामीले छलफल गरेर सहमति भएकै विषयवस्तु निर्णय हुने हो।
हजुर,
छुट्टै निर्णय अरू थप्न पाउने त्यो अब कतिपय बैठकको मर्यादा र गरिमाको कुरा पनि होला होइन, मैले जे लाग्यो त्यो मन त्यही गर्न मिल्दैन होला नै होइन, हुँदैन होला।
मिल्दैन हो,
त्यसै कारणले के हो त भन्दा अहिलेसम्म हामी अब 2.5 वर्षीय कार्यकाल सम्पन्न गर्दैछौँ, कुनै पनि निर्णय कुनै पनि एजेन्डामा त्यसो भयो भन्ने हामीलाई छैन छैन।
त्यो छैन। निर्णय गर्नुभयो, निर्णय प्रमाणीकरण भयो, तपाईँहरूको कार्यपालिकाले बनाएको कार्यविधि अनुसार प्रमाणीकरण गरिएको निर्णय 24 घन्टाभित्र अथवा 2 दिनभित्र, 2 दिनभित्र प्रमाणीकरण भएर सम्बन्धित वडा कार्यालय अथवा तत्तत् शाखाहरूमा अथवा आम सार्वजनिक गर्ने भन्ने प्रावधान छ।
हो छ, हाम्रो वेबसाइट नै छ
त्यसमा फेरि के मानेमा रोकेको छ भने गोप्य राख्न पर्ने सूचना बाहेक भनेर प्रावधान गरेको छ।
पनि हो।
तपाईँको वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिकाले गरेको निर्णय त्यो कार्यविधि अनुसार नै सार्वजनिक भएको छ?
यसो छ, कार्यविधि अनुसार नै सार्वजनिक हुनुपर्छ भएको छ। र कतिपय निर्णय के छ भने सोसल्ली प्रभाव पार्ने पनि हुन्छन्, त्यसले कहिलेकाहीँ हामीले गरेका निर्णयहरू उपयुक्त हुँदा हुँदै पनि सामाजिक द्वन्द्व सिर्जना गर्न सक्ने सम्भावना पनि हुन्छ। त्यस्ता कुराले कानुनका हिसाबले कतिपय गोपनीयता राख्नुपर्ने होइन, त्यसलाई राख्नुपर्ने सूचना हुन्छन्।
कानुनका हिसाबले गोप्य राख्न पर्ने सूचना बाहेक, होइन, निर्णय बाहेक कानुनका दृष्टिकोणले कतिपय गोप्य राख्न पर्ने बाहेक अन्य सूचना जस्तो तपाईँको 2 दिनभित्र प्रमाणीकरण गरेर सार्वजनिक गरिसक्नु पर्ने हो, भएको छ कि भएको छैन?
हो गर्छ। त्यहाँ कार्यपालिकाका सदस्य सबै हुन्छौँ, वडामा आउने निर्णय के के भयो तिनी निर्णय एजेन्डामै आएको हुन्छन्।
हजुर,
पहिलो कुरा त एजेन्डा सार्वजनिकै भएको हुन्छ। भएका निर्णयहरू प्रत्येक कार्यपालिका सदस्यहरूले 16वटा वडामा र अरू कार्यपालिका सदस्यहरूले मेयर उपमेयरले सम्बन्धित शाखामा आफ्नो आफ्नो शाखामा जाने गरी नै निर्णय गइसकेको हुन्छ। भन्दा अब कार्यान्वयन गर्नुपर्ने निर्णय भनेको चाहिँ कार्यान्वयनका लागि गरिने निर्णय हुन् होइन, सहजताको लागि कामलाई सहजता बनाउनको लागि गरिने निर्णय हुन् भन्दा तिनी छुट्टै निर्णय भइसकेपछि राख्नुपर्ने कारण, गोपनीयता कायम गर्नुपर्ने कारण, संस्थागत रूपले वडा कार्यालयलाई गोपनीयता राख्नुपर्ने कारण केही हुँदैन। तर कतिपय सोसल्ली कुराहरू, गोपनीयता कुराहरू, कानुनसँग सम्बन्धित कुराहरूलाई भने अब कतिपय त्यसलाई ध्यान दिएर कतिपय अफिसले त्यसको मर्यादा कायम गर्ने कुरा एउटा हो।
यो अब ठिक छ, यहाँ चाहिँ आफ्नो राय राख्दै राख्दै हुनुहुन्छ। योभन्दा अघिल्लो पटक कतिौँ कार्यपालिका बैठक बस्नुभयो यहाँ?
54औं कार्यपालिका बैठक होला।
54औँ कार्यपालिका बैठक सकिएको आज एक हप्ता प्लस भयो, सार्वजनिक भयो निर्णय
सार्वजनिक त हामीले त ल्याएर निर्णय प्रतिलिपिसहित ल्याएर आफ्नो वडा कार्यालयमा यिनी यिनी कार्यान्वयन गर्नुहोस् भनेर सचिवलाई भनिसकेका छौँ त।
भनिसक्नु भएको छ?
जस्तै मलाई मेरो वडाको सन्दर्भमा कुन निर्णय हो, मैले सबै मेरो त्यहाँ कार्यपालिकामा भएका निर्णय सबै सचिवलाई भन्नुपर्छ भन्ने छैन।
छैन, छैन।
अब कार्यपालिकाका भएका निर्णयहरू वडाले कार्यान्वयन गर्नुपर्ने निर्णयहरूलाई हामीले वडा सचिवलाई यो निर्णय भएछ यसलाई कार्यान्वयन गर्नुहोस् भनिया हुन्छ भने शाखागत रूपले पनि कुन शाखामा कुन निर्णय कार्यान्वयन गर्नुपर्ने हो त्यो कार्यान्वयन गर्नुहोस् भनिएको हुन्छ।
वेबसाइटमा राखियो, ठ्याक्कै तत्कालै गरिएको निर्णय।
अब वेबसाइटमा अफिसियली राख्नुपर्छ, राख्नुपर्ने हो, होइन, अब
तपाईँ म सुशासन समितिको संयोजकसँग कुरा गर्दैछु। निर्णय यहाँको वेबसाइटमा अहिलेसम्म राखिएको छ?
राख्नुपर्छ
तपाईँले मैले गफ गर्ने बेलासम्म
पत्र मार्फत सबैसँग जानकारी होला। कतिपय वेबसाइटमा राख्नुपर्छ, अब राखेको छैन बुझ्नुपर्छ मैले छैन।
वेबसाइटमा राखिएको छ कि छैन यहाँले बुझ्नु।
अब किनभने जस्तै मैले निर्णय प्रतिनिधिले बोकेर हिँडिसकेको छु भनेपछि अब मैले वेबसाइट हेरेन, मैले होइन होला, अब मलाई त्यति विश्वास छ छ
सार्वजनिक गर्नुपर्ने त छ नि त, सार्वजनिक गर्नुपर्ने छ यहाँहरूले बनाएकै कार्यविधि अनुसार फेरि होइन, त्यो कार्यविधि अनुसार सार्वजनिक भएको छ कि छैन?
छ छ। उपयुक्त समयमा भएका निर्णयहरू उपयुक्त समयमा सार्वजनिक गर्नुपर्छ भन्ने छ र त्यो अनुसार सार्वजनिक भएछन्।
भाषण एकैछिन रेकर्डमै छ। हामी वीरेन्द्रनगर नगरपालिकाको वेबसाइट खोलेर तपाईँको अगाडि छ। तपाईँ सुशासन समितिको संयोजक आइसक्यो है त।
ठिक छ, यो हाकिमलाई सोध्नु न अब
सुशासन समितिको संयोजक हजुर,
ठिक छ। अब छैन भने पनि हुन्छ, मैले भनिहालेँ नि, यदि छैन छुट्या छ होइन, कुनै परिस्थिति होला त्यो अफिसियली रूपले अब मेयर साहबले र हाकिम साहबले यसलाई होइन फेस गर्नु होला। अब हामीले सार्वजनिक गर्नुपर्ने हाम्रो कानुन छ, ऐन छ, विधि छ, गर्नुपर्छ। अब कुनै गोपनीयता कुनै चिज छन् त्यसो सामाजिक प्रभाव पार्ने कुरा छन् भने नभएको होला, नत्र गर्नुपर्छ। मैले जानेको त्यति हो।
21औं तपाईँको कार्यपालिका बैठक पछाडि हालसम्मका कुनै पनि सार्वजनिक गरिएको छैन तपाईँको साइडमा।
छैन,
यो मैले बोलिरहेको छैन, साइड बोलिरहेको छ होइन।
ठिक छ।
अनि यो अवस्थामा तपाईँ त सुशासन समितिको संयोजक हो,
अब हाम्रा निर्णयहरू गरेका वेबसाइटमा हुनुपर्थ्यो, अब केही प्राविधिक पक्ष हो छ कि अब मैले त्यसलाई बुझ्नुपर्छ अब तपाईँले भनिसकेपछि होइन, नत्र हाम्रो कार्यविधिले के भन्छ भन्दा वेबसाइटमा राख्ने नै कार्यविधि छ होइन, छ, राख्नुपर्ने छ।
यो पनि 2 दिनभित्र
र अर्को कुरा के हो भने हामी कार्यपालिकाका सदस्यहरू आम नागरिकलाई कुन निर्णय कहाँ हो भन्नु खोज्नु पर्दा तत्काल दिन सकिने परिस्थिति पनि प्रशासनिक रूपले व्यवस्थापन छ, हाम्रो प्रशासक छ।
मागेपछि दिने कुरा अर्को भयो, तर गर्नै पर्ने छ,
र कतिपय जनसरोकारका विषय भयो भने गर्नै पर्ने छ, कानुन
कानुनी दृष्टिकोणले गोप्य राख्न पर्ने बाहेक होइन, सबै कुरा गर्नुपर्छ भन्ने पनि छैन।
छ
यो चाहिँ कानुनी।
छ। अब जति यिनी सन्दर्भमा अब सार्वजनिक भएछन् भन्ने हाम्रो बुझाइ छ। किन भन्दा वडा कार्यालयले प्रत्येक 16वटा वडा कार्यालय र हाम्रा सबै शाखाहरूले भएका निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा पब्लिकलाई नभनेर पब्लिककै हितको लागि गरिने निर्णय हुन्छ र जनहितको लागि गरिने निर्णय भएको हुनाले त्यो सार्वजनिक गर्दा नकारात्मक प्रभाव परेको छ, सूचना हकबाट बाहिर हुनुहुन्छ भने हामीले छलफलको विषय बनाउन अझै पनि आवश्यक देखिन्छ। अब तपाईँले भनेको त्यसो हो भने होइन भने सबैले जानकारी पाउनुपर्छ भन्ने हाम्रो विश्वास हो। किनभने हामी जनप्रतिनिधिले आफ्नो वडाबाट भएका कार्यान्वयन गर्नुपर्ने एजेन्डाहरू र निर्णयहरूलाई कार्यान्वयन तहमा हामी छलफल चलाउँछौँ।
तपाईँकै कार्यपालिका सदस्यहरूले दर्शन खबरसँग बताउनु भएको छ, छलफलमा नआएका विषयवस्तुहरू विविध भन्ने शीर्षकमाबाट छलफलमै नआएर कतिपय निर्णयहरू थपिएर गएका छन्। भन्दा त एउटा कार्यपालिका बैठकमा निर्णय गर्नका लागि यो प्रस्ताव छन् भनेर 6वटा सहित विविध पठाइएको थियो, 6वटा सहित विविध पठाइएको थियो, त्यहीमा छलफल भयो 8देखि 10वटा, तर सार्वजनिक भयो 40देखि 45को बिचमा निर्णय भए भन्ने खालको तपाईँकै कार्यपालिका सदस्यज्यूहरूले भन्नुभएको छ। यसलाई तपाईँ सुशासन समितिका संयोजकका हिसाबले के भन्नुहुन्छ?
अब मलाई त्यस्तो लाग्दैन, उहाँले किन भन्नुभयो, कसरी भन्नुभयो, उहाँको पार्ट होला होइन, उहाँसँग उहाँको राय नबुझेसम्म उहाँले किन भन्नुभयो भन्ने कुरा नबुझेसम्म मैले भन्न मिल्दैन। म जहाँसम्म एउटा जिम्मेवार कार्यपालिकाको सदस्य हो, कार्यपालिकाको सदस्यको हैसियतले तिनी हरेक निर्णयमा मेरो सहभागिता छ। जुन बैठकमा म सहभागी छु त्यो बैठकलाई मैले गम्भीरतापूर्वक एजेन्डामा छलफलमा सहभागी छु र म आफू बसेको सबै एजेन्डाहरू मैले भने कतिपय मेयर, प्रमुख प्रशासकले, उपमेयरले प्रस्तुत गर्ने एजेन्डा हुन्छन् भने कतिपय कार्यपालिकाका सदस्यहरूले विविधमा आउने एजेन्डाहरू तल कार्यपालिका सदस्यहरू जति हुनुहुन्छ उहाँहरूले उठाएका विषयवस्तु विविधमा एजेन्डाको रूपमा आउँछन् भने कतिपय तत्कालै निर्णय गर्नुपर्ने एजेन्डा हुन्छन् भने कतिपय छलफल गरेर अर्को बैठकमा लैजानुपर्ने एजेन्डा हुन्छन्, तिनलाई त्यहाँ छलफल गरिन्छ, त्यसको टुङ्गो लगाइन्छ। टुङ्गो लगाएर विविधको रूपमा तत्कालै गर्नुपर्ने र तत्कालै कार्यान्वयन गर्नुपर्ने, त्यसले धेरै सामाजिक असर अथवा कुनै कानुनी जटिलता सिर्जना नगर्ने र तत्कालै गर्नुपर्ने निर्णय हुनु भने कार्यपालिकाका सदस्यले प्रस्तुत गरेका विविध एजेन्डाभित्रै तिनी निर्णयहरू निर्णयका लागि प्रस्ताव गरिन्छन्, निर्णयहरू अगाडि जान्छन् र कार्यान्वयनका लागि सम्बन्धित शाखा अथवा सम्बन्धित वडामा तिनी एजेन्डाहरू पठाइन्छ। भएका निर्णयहरू
वेबसाइटमा राख्न पर्ने कुरा अहिलेसम्म भएको छैन, राख्नुपर्छ, मैले भनेको छैन, तपाईँको साइटले भनेको छ, वीरेन्द्रनगर नगरपालिकाको आधिकारिक साइटले भनेको छ अहिलेसम्म त्यहाँ
राख्नुपर्छ। ठिक छ, अब तपाईँले भन्नुभयो छैन भने अब ठिक छ, राख्नु भएको छैन भने राखिएको छैन भने राख्नुपर्छ।
अब त मैले तपाईँलाई यति भने राख्नुपर्छ र निर्णय नराखे बापत कहीँ कतै सूचनाको हकबाट कोही वञ्चित हुनुहुन्छ जस्तो लाग्दैन। हामी प्रत्येक वडा कार्यालय, 16वटा वडा कार्यालयबाट, प्रत्येक शाखाबाट
सुशासन र पारदर्शिता यहाँहरूको मुख्य एजेन्डा हो, होइन?
हो, त्यसमा विवादै छैन।
त्यो एजेन्डा हो। त्यो गर्दै गर्दा सुशासन र पारदर्शिताका हिसाबले राख्नुपर्ने यहाँहरूले बनाएकै कार्यविधि अनुसार त्यो कुरा हुँदैन। यहाँहरूले बनाएकै प्रक्रियाबाट चाहिँ यो सार्वजनिक हुँदैन भने त सोच्नुपर्ने बेला भएछ नि।
अब त्यो प्राविधिक पक्ष केही होला, अब त्यसलाई राखिनुपर्छ भन्ने कुरा नै मैले बोलेँ नि, राख्नुपर्छ, राख्नुहुन्छ, राख्नुपर्ने एजेन्डा जसले सामाजिक प्रभावलाई कुनै सामाजिक होइन घटनाक्रम निम्त्याउँदैन भने त्यस्ता एजेन्डाहरू हामीले सार्वजनिक गर्नुपर्छ। र कतिपय निर्णय सार्वजनिक गर्नुभन्दा अगाडि केही टाइम होइन त्यसको फ्रेमभित्र त्यो घटनाक्रमलाई मत्थर हुन पनि हामीले दिनुपर्छ।
दुई दिन कार्यविधि।
सबै निर्णय गर्न बित्तिकै सार्वजनिक गर्नुपर्छ भन्ने पनि छैन, कानुन रूपले पनि त्यसको केही होइन मर्यादा कायम गरेको छ। त्यसै कारणले हजुरले भने जस्तै अब वेबसाइटमा छैन भने हाम्रा निर्णयहरू वेबसाइटमा राख्नुपर्छ।
अहिलेसम्म कार्यपालिका सदस्यका हैसियतले यहाँ एटेन्ड गरेका कार्यपालिका बैठकहरूको अन्तिममा सिग्नेचर एउटा पनि गर्नु भएको छ कि छैन?
छन् कतिपय निर्णय महत्त्व हुन्छन्, कतिपय निर्णय छलफल भएका हुन्छन् र पक्ष विपक्ष हुँदा तिनी निर्णयलाई टुङ्ग्याउनु पर्ने हुन्छ। तिनी निर्णय टुङ्ग्याउँदा कतिपय सन्दर्भमा हामीले त्यही टुङ्ग्याउनु पर्ने निर्णय तत्कालै गर्नुपर्ने कुनै एउटा मात्रै विषयवस्तु भयो भने त्यसलाई क्लोज गरिन्छ। छन् कतिपय छन्।
गरिएका उदाहरणहरू छन्। अनि कसैमा गर्ने कसैमा नगर्ने किन सुशासन पक्ष यो?
यस्तो हो, अब नगर्ने सबैमा गर्न मिल्छ होइन, हामी कार्यपालिकाका सदस्यहरूले सबैमा मिल्छ, गर्नुपर्छ।
मिल्छ कि गर्नुपर्ने हो, नगर्नेको कुरा।
अब यो के छ भने कार्यविधिले हाम्रो अधिकार के भने क्लोजिङ गर्ने, त्यसलाई प्रमाणित गर्ने, क्लोजिङ गर्ने भनेको नै प्रमाणित गर्ने हो निर्णय। जबसम्म प्रमुख प्रशासकीय प्रमाणित गर्ने त्यो निर्णय ओके छ, हामीले
निर्णय पुस्तिकामा निर्णय गरिसके पछाडि प्रमाणित गर्ने पाटो अर्को रह्यो, प्रमाणित गरेर कार्यान्वयन गर्ने पाटो अर्को रह्यो। निर्णय प्रक्रियामै रहने बेलाको कुरा गरिरहेको छु मैले हजुरलाई।
गर्न मिल्छ,
हजुर, गर्न मिल्छ या पर्छ?
गर्न पर्छ, गर्न मिल्छ।
गर्नुपर्छ।
कुरा के हो भने दुइटै चिज हो कि हाम्रो कार्यविधिले के छ भने अन्तिममा कुनै पनि निर्णयलाई क्लोजिङ गर्न अथवा त्यसलाई प्रमाणित गर्न प्रमुख प्रशासकीयले र हाम्रो कानुनले नै होइन, स्थानीय स्वायत्त सञ्चालन ऐनले नै के छ भने प्रमुख प्रशासकीय र कार्यालय
प्रमाणीकरण गर्नुपर्ने छ भनेर लेखा प्रमुखज्यूले, प्रशासकीय अधिकृतले प्रमाणीकरण गर्नुपर्ने छ भनेर भन्नुभएको त्योमा लेखिएको छ भने निर्णय प्रक्रियाकै आधारमा सामान्य निर्णयको चाहिँ मूल्य मान्यता आधारमा गरिएका निर्णयको बिचमा अन्तिमपट्टि क्लोजिङ जो सत्यमा सरिक भएको छ, जो सहभागिता भएको छ, तिनीहरूले गर्नुपर्छ या पाइन्छ?
प्रमाणीकरण, त्यही प्रमाणीकरण नै क्लोजिङ हो। यसो हो, जस्तै म उपस्थिति छु, उपस्थितिमा मेरो सहभागिता छ त्यहाँ, अब मैले क्लोजिङ गर्छु अथवा मेरो यसमा नोट अफ डिस्टेन्स छ भने त मेरो राय त्यहाँ राख्न मिल्छ, नत्र जब मैले माथि उपस्थित गरेर तल कुनै पनि चिज लेखेको छैन तिनी निर्णयमा मेरो सहभागिता हो भन्ने कुरा स्वतः मान्य नै हुन्छ। किनभने तिनी त्यो निर्णय गर्दा मेरो उपस्थिति छ भने तिनी निर्णयप्रति मेरो सहभागिता छ भन्ने कुराको सहमति जाहेर नै हो। जहाँसम्म मैले क्लोजिङमा अथवा मेरो राय व्यक्त गर्दिनँ अथवा मैले त्यसलाई कुनै शङ्काका दृष्टिकोणले हेर्नु छ भने त्यसलाई क्लोजिङ गरौँ, होइन मेरो विश्वास छ मैले गरेका निर्णय हुन्, यसमा समस्या छैन भनेपछि अब कतिपय मेरो व्यक्तिगत राइटको कुरा होला।
अघिल्लो पटक कतिौँ बैठक बस्नुभयो गत शुक्रबार?
54औँ कार्यपालिका बैठक होला जस्तो लाग्छ, अब त्यो पनि हेर्नुपर्छ, हेरौँ है, 54 हेरौँ,
54, ल ठिक छ। 54मा यहाँलाई सूचना गरी पठाइएका एजेन्डाहरू कतिवटा थिए?
त्यो त हेर्नै पर्यो। 54औँ बैठक नै हो।
54 बैठकमा एजेन्डा कतिवटा थिए तपाईँलाई सूचना गरिएका?
सूचना गरिएका एजेन्डै यहीँ छन्। अब मैले होइन अब त्यो ठ्याक्कै सङ्ख्यामा गर्ने भन्दा पनि अब अब भेरी लिफ्टिङको पानीको साइड दिने कुरा थियो, विज्ञापन बस पार्क ठेक्काको कुरा थियो होइन, स्वास्थ्य नियमावली संशोधनको कुरा, नगर प्रहरी र कृषक कार्यविधिको कुरा थियो होइन, सडक बोर्ड साझेदारी योजना छनौट G2Gको विज्ञापनको कुरा थियो, गुनासो संयन्त्र कार्यविधि स्वीकृतिको कुरा थियो, सेवा प्रवाह मार्फत संस्था परिचालन र कर्मचारी विविध भन्नेमा सम्बन्धमा यतिवटा निर्णय थिए।
सङ्ख्या मात्रै भन्नुहोस्, विषयवस्तु भन्नु परेन। विविधमा कतिवटा छलफल भयो?
अब विविधमा त त्यहाँ कतिवटा आए भन्ने कुरा अब त्यो मैले
तपाईँ त्यहाँ सहभागी हुनुभएको छ, कार्यपालिका बैठकमा यहाँ हुनुहुन्छ, विविधमा कतिवटा एजेन्डा?
विविधमा कतिवटा एजेन्डा आए भन्दा पनि कार्यपालिकाका सदस्यहरूले ल्याउने छलफलमा
ठिक छ, तपाईँ सरिक हुनुभएको सदस्य हो, भर्खर एक हप्ता, धेरै पनि भएको छैन, एक हप्ताभित्रै म ताजामै छु, विविधभित्र कतिवटा एजेन्डा छलफलमा आए?
विविध भन्ने एजेन्डा नै एउटा हुन्छ, त्यसमा क ख गरेर होइन कति कति थिए त्यो त हेर्नुपर्छ।
क खमा कतिवटा आए याद छैन हजुरलाई?
अब ठ्याक्कै छैन, अहिले छैन।
अनि कतिवटा निर्णय भए?
निर्णय त मैले भने नि त तपाईँलाई, यिनै निर्णय भए, 6-7वटा निर्णय भए। त्यही ठ्याक्कै मैले हेर्नै पर्छ एजेन्डा।
6 कि 7?
मैले तपाईँलाई एजेन्डा भने निर्णय 1 2 3 भने होइन।
यसको मार्फत कतिपय बाध्यात्मक अवस्थामा पनि हुनुहुन्छ, तर साँच्चीकै छातीमा हात राखेर भन्ने हो भने भर्खरै गत शुक्रबार गरिएको कार्यपालिका बैठकमा विविधमा के के विषयमा छलफल भयो र कतिवटा निर्णय भयो भने पनि एकिन ट्याक्कै यसलाई याद छैन।
याद भन्दा पनि अब आएका विषयवस्तु मैले एजेन्डा यिनी एजेन्डामा छलफल भयो, अब सङ्ख्या कुरा होइन, भएछ भएछ
छलफल गर्नुभएको छ यहाँहरूले, त्यत्रो तपाईँ चाहिँ 2 बजेदेखि साँझसम्म तपाईँहरू बस्नु भएको छ, त्यो विषयमा चाहिँ भन्न सक्ने अवस्था छैन एक हप्ता बितिसक्दा पनि।
होइन, त्यस्तो भन्न नसक्ने भन्ने होइन कि।
त्यस्तो होइन नि, यहाँ
अब मैले भने नि 7वटा एजेन्डा हाम्रो यहाँ एजेन्डा प्रस्तुत भए, विविध एजेन्डा विविध शीर्षकमा एउटा एजेन्डा विविध रह्यो, विविधभित्रै निर्णय भएको कुरा कार्यपालिका सदस्यले आवश्यक भएको कुरा कतिपय अर्को कार्यपालिकामा लैजाने अर्को कार्यपालिकामा लैजाने पनि विविध निर्णय भयो होला। यिनी कतिपय त्यहाँ टुङ्ग्याउनु पर्ने निर्णय त्यहीँ टुङ्गिया छन् होला।
होला हो छैन।
हो नै हो नि।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।
लिखित रूपमा पनि आउँछ भने कहिले म्यासेज मार्फत आउँछ, त्यही लिखित र म्यासेज मार्फत आएको आधारमा चाहिँ हामी कार्यपालिका बैठकमा उपस्थित हुन्छौँ। कहिलेकाहीँ त अब 5-7 घन्टा अगाडि मात्रै आउँछ भने कहिलेकाहीँ चाहिँ 1-2 दिन अगाडि पनि आउँछ।
अनि त्यो सूचना आइसकेपछि तपाईँहरू पालिकाको कार्यपालिकाको बैठकमा जानुहुन्छ, अनि त्यहाँभित्र तपाईँहरूलाई पठाइएका ती एजेन्डा बाहेक अन्य एजेन्डाहरू प्रस्तुत हुन्छन् कि हुँदैनन्, के हुन्छ?
अब विविधको एजेन्डाको साथसाथै विविध भनेर केही एजेन्डाहरू पनि हुन्छ, त्यसमा पनि छलफल हुन्छ क्या, त्यही अनुसार चाहिँ अगाडि जान्छ।
छलफलमै नआएका एजेन्डाहरू, छलफलमै नआएका विषयवस्तुहरू पछि निर्णय भए भन्ने कुरा चाहिँ अपुष्ट रूपमा सुनिन्छ। यहाँहरूले निर्णय गरिसके पछाडि के के निर्णय भयो भन्ने कुरा यहाँहरूले थाहा पाउनुहुन्छ कि पाउनुहुन्न?
लगभग हामी आएको सुरुवाती अवस्थामा त वडाको चाहिँ साइडमा पनि पठाउने चलन थियो होइन, केही निर्णय हामीले गरेका निर्णयहरू। तर अब धेरै लामो समय भइसक्यो, अहिले चाहिँ हामीले गरेका निर्णयहरूको बारेमा पनि वास्तवमा हामीलाई पनि जानकारी छैन भन्दा हुन्छ।
तपाईँहरूले गरेका निर्णयहरू तपाईँहरूले थाहा पाउनुहुँदैन।
जुन एजेन्डाको रूपमा आएका बाहेक अन्य विविधमा भएका निर्णयहरूको बारेमा हामीलाई जानकारी छैन भन्दा पनि भयो।
अनि त्यो निर्णय गर्ने पद्धति के हुन्छ? निर्णय पुस्तिकामा यहाँहरू उपस्थित गर्नुहुन्छ, त्यसपछि तपाईँका एजेन्डाहरू आउँछन्, त्यसपछि निर्णय हुन्छ। अनि निर्णय सकिसके पछाडि त्यसलाई क्लोजिङ गर्नुपर्ने हुन्छ, त्यो हाउसले गर्नुपर्ने क्लोजिङ र त्यसको प्रमाणीकरणको कुरा त फरक पाटो रह्यो। फेरि त्यो क्लोजिङ यहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो क्लोजिङ त अब हामीले गर्दैनौँ नै होइन। अब चाहिँ जुन प्रमाणीकरण गर्ने कुरा छ प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुखज्यूबाट हो।
उहाँहरूले गर्नुहुन्छ, प्रमाणीकरणको पाटो उहाँहरूको रह्यो। यहाँहरूले छलफल गरेर निर्णय गरेका कुराहरू त्यो माइन्युट बुक त तपाईँहरूले क्लोजिङ गर्नुपर्छ नि उपस्थित सदस्यहरूले।
अब यसको विषयमा चाहिँ हामीले अब कुरा राखेको पहिलो बैठकमा जब हामी निर्वाचित भएर आइसकेपछि कार्यपालिकाको पहिलो बैठकमा कुरा राख्दा अब यो चाहिँ बैठक सञ्चालन कार्यविधि अनुसार यस्तो यस्तो छ भन्ने कुरा भइसकेपछि ठिकै छ भन्ने भयो। र हामीलाई चाहिँ सुरु सुरुको बैठकहरूको चाहिँ हामीले गरेका निर्णयहरू हामीले लगभग तत्कालमै पाउने अवस्था थियो होइन, त्यति बेलासम्म ठिकै छ भन्ने भयो। र बिचमा जब हामीले चाहिँ यो हामीले गरेका निर्णयहरू चाहिँ हामीले पाउन नसकिसकेपछि हामीले हाम्रो तर्फबाट चाहिँ आवाज पनि राखेका छौँ र हामीलाई चाहिँ कम्तीमा पनि अर्को बैठक सुरु हुनुभन्दा अगाडि त्यो अगाडिका बैठकमा भएका निर्णयहरू हामीलाई उपलब्ध गराउनुहोस् भन्ने कुराहरू भएको छ। मौखिक रूपमा हामीले चाहिँ यो कुरा राखिरहेका छौँ, तर सुनवाई भएको छैन। अब हामी लिखित रूपमा पनि आफ्नो चाहिँ माग राख्ने तयारीमा छौँ।
त्यसपछि तपाईँहरू त्यहाँ गएर निर्णय पुस्तिकामा उपस्थिति मात्रै गर्नुहुन्छ र छलफलमा सरिक हुनुहुन्छ, निर्णय के हो तपाईँहरूलाई थाहा छैन।
एजेन्डामा आएका छलफलहरूमा चाहिँ हामी एकदम दरो साथ भनौँ न विविध रूपमा छलफल हुन्छ होइन। विविधहरूमा पनि अति आवश्यक कुरा हुन्छन् जो विषयमा त्यो गर्छौँ र कहिलेकाहीँ अब त्योभन्दा बेसी भएको कुरा पनि अब हामीले पछि मात्र थाहा पाउने सुन्ने गरेका छौँ।
निर्णय प्रक्रियामा यहाँहरूको सहभागिता कसरी रहन्छ?
निर्णय प्रक्रियामा त हाम्रो एजेन्डा हुन्छ के अरे, एजेन्डा वाइज 1 2 3 4 गरेर कतिवटा एजेन्डा छ त्यो एजेन्डामा छलफल हुन्छ, घनीभूत छलफल हुन्छ।
हजुर,
छलफल भएपछि त्यसलाई पास हुन्छ। पास भइसकेपछिको अवस्थामा कतिपय वडा अध्यक्षहरू हामीहरूले र कर्मचारीबाटै पनि हुनसक्छ। विविध भन्ने एउटा फेरि हुन्छ, शीर्षक हुन्छ। विविधमा तत्काल एजेन्डाले समेट्न नसकेका विषयवस्तु त्यस्ता छन् भने त्यसमा चाहिँ हामी फेरि एजेन्डा वाइज गरेर वडामा तत्काल अति आवश्यक गर्नुपर्ने के छ त र सुशासनसँग सम्बन्धित र प्रशासनिकसँग सम्बन्धित गर्नुपर्ने पालिकामा के छ त्यो आवश्यकता हेरेर त्यो अनुसारको एजेन्डा वाइज नै अब हामी त्यही अनुसार छलफल गरेर अनि कार्यपालिकामा लैजान्छौँ।
छलफल त गर्नुभयो, छलफल सकियो, छलफल पछाडि अब हामी छौँ निर्णय प्रक्रियामा।
हजुर
निर्णय त त्यो कार्यक्रममा तपाईँ उपस्थिति हुनुभयो, त्योमा उपस्थित हुनुभयो, उपस्थिति गर्नुभयो, त्यो निर्णयमा यहाँको सहभागिता रहनेका लागि दस्तावेजका आधारमा तपाईँको प्रतिनिधित्व कसरी हुन्छ त्यो माइन्युट बुकमा?
हजुर हो हजुर हजुर।
प्रतिनिधित्व त अब सहभागी भएको त्यसमा हस्ताक्षर हुन्छ, त्यही अनुसारको हुन्छ, उपस्थिति हुन्छ, त्यही नै हो अब त्यसको।
उपस्थित कतिपय कुरामा तपाईँ उपस्थिति रहनुहोला, छलफलका विषयमा तपाईँलाई चित्त नबुझ्ला, एउटा व्यक्ति तपाईँ होइन, तपाईँ सिङ्गो वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 10 को नागरिकको प्रतिनिधित्व गरेर तपाईँ त्यहाँ जानुहुन्छ भने ती नागरिकहरूका दृष्टिकोणबाट त्यो कुरा तपाईँलाई चित्त बुझेन अथवा केही कुरा गर्नु पर्यो त्यसमा, अथवा चित्त त्यो नागरिकका विपक्षमा लागिरहेछ, यहाँनिर तपाईँलाई त्यो कुरा मन्जुर छैन, बहुमतले गर्ला र त्यसमा त्यो निर्णयमा सहभागिता कसरी रहन्छ भन्न खोजेँ मैले।
हजुर। हजुर। हो। हजुर। हजुर। त्यस्तो चाहिँ कसैलाई चाहिँ मान्ने नहुने त हाम्रो एजेन्डै आउँदैन होइन। सबै वडा अध्यक्षहरूको वडाको विकासको लागि नै एजेन्डा आउँछ होइन। त्यसकारण त्यस्तो नमान्ने अमान्य चाहिँ एजेन्डाहरू चाहिँ आउँदैन कार्यपालिकामा।
म तपाईँलाई बुझ्ने भाषामा भने यति बेला सामान्य उपभोक्ता समिति गठन प्रक्रियाका लागि त्यहाँ उपस्थिति भएका धेरै मान्छेहरू उपस्थितिमा सिग्नेचर गर्छन्, त्यस पछाडि निर्णय हुन्छ, निर्णय भइसकेपछि त्यहाँ अन्तिममा उपलब्ध भएका त्यो उसका हिसाबले 25% पुग्ने जति क्लोजिङमा हस्ताक्षर हुन्छ क्या निर्णय पुस्तिकामा।
हजुर। हजुर। निर्णय हुन्छ। हजुर। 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 हजुर।
त्यो कुरा गर्दैछु म तपाईँसँग। त्यस्तो गर्ने गर्नुभएको छ कि छैन?
ए लास्टमा हजुरले भनेको माइनोरिटीको अन्तमा सिग्नेचर गर्नुहुन्छ कि नै भन्ने कुरो छ होइन। त्यो चाहिँ अब प्रायः जसो यस्तो छ, कतिपय वडा अध्यक्षहरू अब हामीहरू पनि कार्यव्यस्तताका कारण अब निर्णय भ्याइन्छ, भ्याइसकेपछिको अवस्था कतिपय अब हिँड्नुपर्ने पनि अवस्था आउँछ र प्रायः जसो त्यस्तो चाहिँ इन्डिङमा क्लोजिङ चाहिँ अब हामीले चाहिँ गरेको अवस्था छैन।
अहिलेसम्म कुनै पनि गर्नु भएको छैन कि कुनै पनि?
अब सिस्टम होइन, सिस्टम आइसकेको छ।